यहाँहरूलाई सुरुमा प्रश्न, पहिले यहाँहरूको के उत्तर चेक गरौँ अथवा मेरो उत्तर राखौँ? त्यो पनि एकछिन च्याटबाट गर्नुहोस्। यहाँहरूलाई मेरो उत्तर राखौँ अथवा पहिले यहाँहरू कसैको चेक गरौँ, एक दुईजनाको स्याम्पल चेकिङ, एक धेरै नगरेर मात्रै सिम्बोलिक रूपमा चाहिँ केही साथीहरूको चेक गरेर अनि त्यसपछि मेरो उत्तरमा जाउँ। ल ठिक छ। त्यसो हो भनेदेखि यहाँ धेरै साथीहरूले चाहिँ के भन्नुभयो भनेदेखि एकचोटि केही उत्तर चेक गरेर त्यसपछि उत्तरमा जानुहोस् भन्नुभयो। त्यसो भएपछि मैले उत्तर चेक गरेँ, बेबिकाको खुलेछ है, अक्षर पनि कति राम्रो छन्। मैले स्क्रिन सेयर गरेँ, देखेँ देखेन। ल ठिक छ, द्रुत गतिमा चेक गरिदिनुहोस् भन्नुभएको छ, स्क्रिन सेयर भयो है। म भित्रका साथीलाई बोल्न दिन्छु है अब, मलाई विश्वास छ भित्रका साथी अघि मात्रै थाहा नपाएर होला कसको बच्चा त्यहाँ रोएको सुनेर मैले यहाँहरूलाई चाहिँ अनम्युट गरेको थिएँ। फेरि पनि त्यस्तो अवस्था आयो भनेदेखि त गर्छु, तर त्यस्तो अवस्था आएन भनेदेखि सकेसम्म चाहिँ नगरौँ भन्ने हो। म बिचमा कुनै बेला मेरो डिभाइस कहिलेकाहीँ चाहिँ बन्द हुन्छ, सधैँ हुँदैन। बन्द भयो भनेदेखि यहाँहरू फेरि ललित सरको अरू डिस्कनेक्ट भयो भन्ने नसोच्नु होला, नेटबाट मलाई समस्या हुँदैन एक दुई घन्टा जोडिरहनको लागि। कहिलेकाहीँ यो सटडाउन भयो भनेदेखि म फेरि जोडिन्छु, यहाँहरू चाहिँ जोडिराख्नु होला। त्यति बेला बरु कोसिसको साथीहरूले केही भन्नु छ भनेदेखि भन्नु होला। ल सुरुमा बेबिकाको देखेर यहाँहरूलाई म सोध्छु कि बेबिकाजी हुनुहुन्छ? नाम भने केही फरक परेन।
छु सर।
ल तपाईँको चाहिँ अब पहिले त लाइभमा चाहिँ गर्दाखेरि पनि राम्रो लेख्नु भएको हुन्थ्यो, आज त झन् अब त्यही ढङ्गले समय त त्यति नै समय लगाउनु भयो कि 2:30 लगाउनु भयो कि बढी लगाउनु भयो?
सर खण्ड सीको त मैले छुन पनि भ्याइनँ, त्यस्तो ढिला भयो मलाई।
आज गर्नुभएको छैन?
खण्ड सीको चाहिँ छैन, ए र बीको चाहिँ छ।
ए त्यति लेखेर हुँदैन। ठिक छ, आज यहाँहरूलाई मैले फ्री राइटिङको लागि टाइम दिएको। अब कति चाहिँ यो 2.5 घन्टामा बाँधिएर लेख्ने, अहिले यहाँ नोट गर्ने टाइम पनि भएको हुनाले कति सकिन्छ अब लेख्नुहोस् भन्ने किसिमले मैले दिएको थिएँ। अब हेरौँ है त एकचोटि भौगोलिक अलिक छिटो साथीहरूलाई अलिक छिटो चेक गरौँ। सरको उत्तर सुन्नुपर्छ भन्नुभएको छ, मेरो उत्तरमा हामी छलफल पनि गरौँ ल। मेरो उत्तरमा यहाँले पनि केही कुरा छ भनेदेखि भन्नु होला। भौगोलिक मैले यो केही चाहिँ यो ठिक छ, केही साथीहरूले भर्खरै सर म त सुरु गरेको छु, कहाँ जाँच दिने, मेरो ल्याकत पुगेको छैन भन्नुभएको छ। केही छैन, यहाँहरू बिस्तारै ल्याकत पुगि नै हाल्छ है, ल्याकत पुगि नै हाल्छ, बिस्तारै यहाँहरू सुधार गर्दै जानु होला। र मैले यो उत्तर देख्दाखेरि सुरुदेखि जो साथीहरू पढ्नु भएको छ, मेरो कुरा सुन्नुभएको थियो, ती साथीहरूले चाहिँ एकदम अब फरक ढङ्गले लेख्न चाहिँ सिक्नु भएको छ रहेछ। त्यो क्षमता चाहिँ एक किसिमको विकास भइसक्यो जस्तो लाग्छ। सानोतिनो गल्ती चाहिँ गर्नुभएको छैन, तर जो पहिलोपटक जाँच दिँदै हुनुहुन्छ, जोडिएको 2-3 दिन मात्रै भयो अथवा कोही जोडिनु नै भएको छैन, फेसबुकबाट झल्याकजुलो मात्रै हेर्नुभएको छ, ती साथीहरूको चाहिँ अझै चाहिँ समस्या छ। यो सामग्री, खास गरी यो पढ्ने सामग्रीमा चाहिँ धेरै चाहिँ त्रुटिहरू भेटिएको जस्तो देखेको छ। यो हाम्रो जसको मैले चेक गर्दैछु उहाँको चाहिँ राम्रो छ। मलाई लाग्छ यसैलाई कन्टिन्यू गराउनु भयो भनेदेखि चाहिँ यो वर्ष पास हुने मध्येमा चाहिँ उहाँ पढ्नुहुन्छ जस्तो लाग्छ। भौगोलिक संरचनाका आधारमा साथीहरू अक्षर पनि राम्रै छ नि है, अक्षर त राम्रो छ, चिटिक्क छ। अब उत्तर कति राम्रो छ हेरौँ है त। भौगोलिक संरचनाका आधारमा नेपाललाई 3 भागमा विभाजन गर्न सकिन्छ, जसलाई दियापछि उल्लेख गर्न सकिन्छ। यो नम्बर यहाँले सबभन्दा ख्याल गर्ने के हो भनेदेखि यो परीक्षामा चाहिँ यहाँहरूले धेरैले के भन्नुहुन्छ, 5 नम्बर 10 नम्बर क्वेसन आउँछ भन्नुहुन्छ, त्यसो होइन। म भन्छु 1 नम्बरदेखि 10 नम्बरको प्रश्न आउँछ है। यहाँ चाहिँ 2 र 3 नम्बरको पनि आएको रहेछ। यहाँ जसलाई दियामा उल्लेख गर्न सकिन्छ। मैले चाहिँ यहाँहरूलाई एउटा सुरुमा भन्ने कुरा के थियो भनेदेखि अझै पनि यो साथीको अलिकति एउटा अझै पनि मैले मिस्टेक, मैले जो इन्स्ट्रक्सन दिएको हुन्छु त्यो अनुसार फलो गरेको पाइएन। के गर्नु भएन यहाँ त लेख्नुभयो हजुर।
हेडिङ लेख्नु भएन। हेडिङ लेख्नु भएन।
परीक्षामा चाहिँ के गर्छ भनेदेखि एक्जामिनरले त के हुन्छ भनेदेखि यो यहाँहरूको त न के अरे यो न बुवा हो न अङ्कल हो न केही नाता हो केही होइन, यो त चिन्दैन भन्ने मान्नु पर्यो। सकेसम्म उसले चाहिँ यो खण्ड खण्ड गरेर चाहिँ उत्तर यसको कहाँ लेखेको छ भन्ने सोध्ने भएको हुनाले यही कुरालाई चाहिँ यहाँहरूले यहाँ त लेख्नुभयो, लेख्नु त बरु तल नलेखेर सिधै यो बुलेट लेख्यो भने हुन्छ। यो भौगोलिक संरचनाका आधारमा नेपालको विभाजन भनेको छ नि, यो कुरो चाहिँ यहाँहरूले लेख्नु पर्थ्यो है।
आखिर तलको नलेखेको भए पनि हुन्थ्यो। भौगोलिक आधारमा विभाजन भन्ने थियो नि, यसलाई लेख्ने तरिका के हो भनेदेखि यसरी लेख्ने अनि अन्डरलाइन गर्ने, के अन्डरलाइन गर्ने। त्यसपछि यो भित्र यहाँहरूले चाहिँ कसैले चाहिँ अब यो छोटा छोटा कोटेसन छ भनेदेखि कन्फिडेन्स त लेख्दा बिग्रिन्न, त्यो लेख्न सक्नुहुन्छ। तर खास सोधेको कुरा के हो त्यसमा जाने। 2 नम्बर सोधेको छ, अब कति लेख्नु छ? तराई समुद्र सतहदेखि यहाँ के सोध्यो भनेदेखि भौगोलिक संरचनाको आधारमा नेपाललाई कति भागमा विभाजन गरेको छ क्षेत्रफल सहित भनेको हुनाले चाहिँ यसैमा पनि के भन्दैछ चाहिँ क्षेत्रफल पनि लेख भनेको हुनाले यो धेरै यो पनि जति लेख्नुभयो यो समय अलिक टाइम लाग्ने हो जस्तो लाग्यो। संरचनाको आधारमा नेपाललाई 3 भागमा विभाजन गर्न सकिन्छ, जसलाई दिया बमोजिम तराई समुद्र सतहदेखि 59 देखि 610 मिटरको उचाइमा फैलिएको नेपालको भूभागलाई तराई प्रदेश भनिन्छ। तराईले करिब ठिक छ यो लेख्नु भएको छ, पहाडको पनि लेखिहाल्नुभयो। यो मिटरका कुराहरूमा कतिदेखि कति छ भन्ने मात्रै 1-2 मिटरमा करिब लेख्नु भएको छ, ठिक छ, यसमा चाहिँ ठ्याक्कै त्यसमा जानु पर्दैन। हिमालको कुरा गर्नुभयो, यो पनि ठिक छ। पहिलो पार्ट चाहिँ एकदम पर्फेक्ट लेख्नु भएको छ, वर्गीकरण पनि ठिक छ, तर अलिक वाक्य लामो भयो कि भन्ने हो। दोस्रोमा हिमाली प्रदेशका विशेषता भन्नेमा चाहिँ समुद्र सतहदेखि 3350 मिटरदेखि 8848.8 मिटरको उचाइसम्म फैलिएको छ। आधारमा पानी, जडीबुटी, 21 जिल्लाहरू, पर्यटन व्यवसायको। तर यसमा एउटा कुरा चाहिँ छुटाउनु भयो कि हिमालको हामी मुख्य भूगोलको कुरा गर्दैछौँ, के लेख्नु पर्थ्यो यहाँ? एउटा चाहिँ महत्त्वपूर्ण कुरा छुट्यो है, कोही साथीले थप्न सक्नुहुन्छ?
तिनवटा सब हिमालयमा विभाजन गरेका छन्, त्यो कुरा पनि हुनुपर्ने।
ओ सब के के भन्नुहोस् त, सब हिमालयन होइन?
भित्री हिमालय, सीमान्त हिमालय र मुख्य हिमालय।
यो हामी चाहिँ अब यसको भनेको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मेरो चाहिँ हो होइन। यहाँले अरू लेखेको हुनाले त्यस्तो नम्बरमै फरक धन्न पर्ला। जनगणना अनुसारले व्यक्ति जनसङ्ख्या बस्छन् त्यो पनि ठिक छ। नेपाललाई विभिन्न बनावट र पक्षका आधारमा विभाजन गर्न सकिन्छ, तर अब यो नलेखेर पनि अरू कुरा लेख्नु भएको छ, अलि लामो भयो जस्तो लाग्यो मलाई है। यो पछिल्लो के ख्याल गर्नुपर्छ भनेदेखि यहाँहरूले जान्नु त जान्नुभएको छ, यहाँहरूले यति पढ्नु भएको छ, अब अझै यहाँहरूले मसँग झन्डै झन्डै 1.5 महिना पढ्नुहुनेछ, अब धेरै कुरा सिकिसक्नु भएको हुन्छ, जानिसक्नु भएको हुन्छ। तर जाने भन्दैमा अब यसमा धेरै भयो कि भन्ने लाग्यो के। एउटा बुँदा यो लेख्नुभयो 2 3 4 5 6 7 8, 8वटा त्यो बढी थियो, बढीमा 3टा के बढीमा 6 लेखेको भए हुन्थ्यो, 6 एकदम म्याक्सिमम हो, मैले भनेको थिएँ नि म्याक्सिमममा चाहिँ नम्बर इन्टु म्याक्सिमममा 6 बुँदा लेख्नु पर्ने थियो है। अलि लामो भयो, अलिक घटाउनु होला, अलिकति घटाउनु होला, र त पर्फेक्ट छ। जति धेरै लेखेर पनि धेरै नम्बर पाइने होइन। यो पनि सब हिमालयन नलेख्दा पनि बिग्रिन्थेन, उहाँको सबै ठिक छ है। यसमा चाहिँ अब उहाँले परीक्षामा यति लेख्न सक्नुहुन्छ, सक्नु नसायद नसक्नु होला। यति लेख्दाखेरि यहाँहरूको पाउने भनेको 2 देखि 3.5 हो, 3.5 चाहिँ त्यो त एकदम उच्चतम भयो, अलिकति थप्ने ठाउँ भएको हुनाले यति नै त नआउला होइन। ठिक छ, प्रज्वलजीले भन्नुभएको परीक्षामा चाहिँ मुख्य कुरो फेल हुने भनेको चाहिँ समय व्यवस्थापन गर्न नसकेर नै हो। अलि लामो छ, यहाँले घटाउनु भयो भनेदेखि अरू पर्फेक्ट छ है। यसलाई चाहिँ मैले 3.5 नम्बर त दिन सकिनँ, 3 नम्बरसम्म दिन्छु। मैले फेरि यहाँहरूका कपीहरू यस्ता चेक गर्ने काम धेरै गरिसकेको, अहिले म पढाउने भएको हुनाले चाहिँ म चेक गर्दिनँ, चेक गर्न मिल्दैन, मेरो इथिक्सले दिन्न, नत्र चाहिँ नम्बर यसरी नै चाहिँ मेरो दिएको अनुभव हो। नेपालको हावापानीको मुख्य विशेषता उल्लेख गर्दै कुन तत्त्वले हावापानीलाई प्रभाव पार्छ लेख्नुहोस् भनेको हावापानीका विशेषताहरू भन्नेमा चाहिँ उष्ण मनसुन यस्तो हावापानी पाइन्छ 5 किसिमको, उचाइ बढ्दै जाँदा तापक्रम घट्दै जान्छ, ग्रीष्मकालीन र शीतकालीन दुई प्रकारको वायु बहने गर्छ, मनसुनी वर्षाको सुरुवात पूर्वबाट हुने र क्रमशः, यो पनि ठिक छ। हावापानीलाई प्रभाव पार्ने अक्षांश हो, उचाइ हो। कति नम्बर थियो यो पनि बाँड्यो है, नम्बर बाँडेको थियो थिएन?
थिएन सर।
एकमुष्ट थियो है। यो पनि ठिक छ। उचाइ, पर्वतीय श्रृङ्खला, सामुद्रिक दूरी, वनस्पति र जमिनको उचाइ ठिक छ। नेपालमा उबड खाबड भौगोलिक संरचना भएकोले हावापानीमा प्रत्यक्ष असर। उबड खाबड भनेको के हो थाहा छ?
खाल्टाखुल्टी, अग्लो होचो।
होचो अग्लो।
खासमा चाहिँ यसले उचाइको कुरा गरेको हो होइन। अनि उबड खाबड भन्ने शब्दले चाहिँ अलिकति यसले के भने होला भन्ने कुरा यत्रो प्रभाव पार्ने तत्त्वहरू यत्रो लेखिसक्नु भएको छ होइन। हावापानीलाई प्रभाव पार्ने त उबड खाबड भन्दा पनि यी अक्षांशले, उचाइले, मुख्यतः हाम्रो सन्दर्भमा चाहिँ उचाइले नै फरक पार्ने भयो होइन। ठिक छ, बिग्रेको छैन, तर उबड खाबड नलेखेर चाहिँ माथि लेखिसकेको हुनाले माथि उल्लेखित विभिन्न चाहिँ तत्त्वहरूले हावापानीलाई प्रभाव पार्छ भन्ने निष्कर्ष लेखेको भए त्यो अझै बढी चाहिँ व्यवहारिक ठ्याक्क यो मौलिक जस्तो पनि हुन्थ्यो, तर ठिक छ है। यसमा
भौगोलिक विविधता लेख्दा पनि हुन्थ्यो होला त्यसमा।
हो त्यो लेख्दा पनि हुन्थ्यो। यसमा पनि साथीहरू कति नम्बर दिउँ है, नम्बर घटाउनु ठाउँ छैन, तर परीक्षामा चाहिँ यति लेख्न सक्नुहुन्न है। यसमा पनि नम्बर त 60 नम्बर आउँछ कि सबै गरेर, तर कुनै कुरै अलिक कम आउला। तेस्रोमा है त आर्थिक विकासलाई परिभाषित गर्नुहोस्। नेपालको अहिले मैले दिने उत्तरकै हाराहारीमा हुन्छ कि यो उत्तर त मेरोभन्दा पनि अझै राम्रो हुने हो कि। आर्थिक विकासलाई परिभाषित गर्नुहोस्। नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचकहरूले गर्दा आर्थिक विकास कुनै पनि मुलुकको आर्थिक परिसूचकहरूमा भएको सकारात्मक तथा गुणात्मक बढोत्तरीलाई आर्थिक विकास भनिन्छ। जस्तै बेरोजगारीको अन्त्य, समानता कायम हुनु ठिकै छ, अलिअलि ठिक छ, तर यसको खासै कुरा छैन। आर्थिक विकासका परिसूचकहरू आर्थिक वृद्धि हो, प्रति व्यक्ति आय, वैदेशिक लगानी, मुद्रास्फीति ठिक छ। मुलुकको आर्थिक अवस्थालाई छोटकरीमा देखाए बमोजिम चित्रण गर्न सकिन्छ। आर्थिक वृद्धि दर यति छ। कुल राष्ट्रिय उत्पादन खर्ब त लेख्न मिलेन नि फेरि, अब यो मिल्यो त?
यो त मिलेन, यो चाहिँ उल्लेखै भइसक्यो।
मैले दशमलव लेखेको हुन्छु कि दशमलव लेखेको बेला मिल्यो होइन। 57 खर्ब 48 अर्ब भनेको त्यो चाहिँ यहाँहरूले के लेख्नु पर्यो कि भन्दा 57 खर्ब 48 होइन, 48 यसरी लेख्ने, अथवा केही थाहा नभएपछि मैले 57.05 भन्छु नि, 57.05 खर्ब भन्ने यसरी दशमलव लेखेको थिएँ, तर यतिले गर्दा पनि बिग्रिन्छ नि फेरि कुरो त, किनकि यसले त अर्थै पुरा अर्थै अनर्थ भइहाल्यो क्या। कुल राष्ट्रिय आय 57 92, यो पनि बिग्रियो। म्याथमा कमजोरहरू होइन नि, अलिकति म्याथका यो डेसिमल लगाउने ठाउँहरूमा बिग्रियो है। मैले डेसिमल लगाएको हुन्छु, यहाँहरूले अर्कै तरिकाले पढ्नु भएको हुन्थ्यो, तर मैले चाहिँ त्यसलाई डेसिमलको रूपमा चाहिँ अलिक छोटकरीमा यसरी लेख्ने गरेको हुन्थेँ। प्रति व्यक्ति राष्ट्रिय आय 1456 डलर र प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन ठिक छ। कुल खर्चयोग्य आय यति धेरै जानु, गरिबीको रेखामुनिको जनसङ्ख्या, बेरोजगारी दर 11.4, मुद्रास्फीति ठिक छ, तर यो पनि लामो भयो। नम्बर हेर्ने हो कि यहाँहरूले मुख्य कुरो चाहिँ के हो भनेदेखि यो 2 नम्बर 1 नम्बरको लागि परिभाषा भयो, 2 नम्बरको लागि यो हो, अर्को कति हो 2 नम्बर हो न, यो 2 नम्बर मात्रै हो है। 2 नम्बरको लागि लेख्न पाएँ भन्दैमा 2 नम्बरको लागि म्याक्सिमम कति हो रे? अनि यस्तै यहाँ यति राम्रो लेख्दाखेरि पछाडिको त छुट्छ फेरि, अन्त फेल होइन्छ नि फेरि है। परीक्षामा चाहिँ यहाँले के हो भनेदेखि एउटै प्रश्न धेरै राम्रो जति राम्रो लेखे पनि यहाँले पाउने भनेको सर त 3 नम्बर नै हो, अति राम्रो गरेपछि 3.5 नम्बर पाउने हो, तर पछाडिको एउटा खण्डै छुट्यो भनेदेखि त सिधै फेल भयो भने त्यो त है। लेखेपछि दुईवटा कुरा हुन्छ, पास पनि हुन सक्नुहुन्छ, फेल पनि हुन सक्नुहुन्छ, तर प्रश्नै छुटाउनु भयो भनेदेखि त कन्फर्म फेल हो। यति लेख्नु पर्ने थिएन। म्याक्सिमम् यसमा 4 बुँदा है, बढीमा 4 बुँदा लेख्ने हो। अहिले म यहाँहरूलाई देखाउँछु मेरो उत्तर,
यो त क्वेसन सोध्नेको नि गल्ती छ नि सर। अब दुईटा चारवटा बुँदामा त्यो अवस्था कसरी देखाउनु पुरै नेपालको।
यो संक्षेपमा देखाउने हो होइन। जिडिपी देखाइहाल्नु भयो, आर्थिक वृद्धि देखाइहाल्नु भयो, भइहाल्यो नि। बरु यो ऋणको कुरा देखाएको भए हुन्थ्यो, हाम्रो आर्थिक स्थिति के छ भन्ने कुरा देखाउने। त्यही त इक्जाममा त अब उसले मान्छेलाई झुक्क्याउनलाई सोध्नु त हो। अनि यसैमा फेरि याद गर्नु न, फेरि यो 1 + 2 + 2 यस्तो भनेको बेला यसमा निष्कर्ष सिष्कर्षको पछि नलाग्नु होला है। यहाँ कोहीले चाहिँ यसमा पनि आज कोहीले त फेरि टिका लगाउने भन्छ अझै फेरि होइन, त्यो जरुरी छैन। प्रश्नले खास खोजेको यहाँ हेडिङ लेख्नुभयो, यसरी हेडिङ लेख्ने, खास कुरो के हो त्यो लेख्ने हो है। यसमा पनि चाहिँ यहाँहरू फेरि अब उही फर्मेटतिर जानुभयो भनेदेखि त डुब्नुहुन्छ फेरि है। प्रश्नले जसरी सोधेको त्यसरी लेख्ने हो। पछिल्लो पार्ट अलिक बिग्रियो यहाँ उहाँको, त्यही भएर यो प्रश्नमा चाहिँ अरू यो त अरू बिग्रेको थियो नि, डेसिमल लगाउनु बिग्रियो, तर माथिल्लो पार्ट ठिकै भएको हुनाले 2 नम्बरसम्म चाहिँ यति लेखेकोलाई चाहिँ सबै ठिकै छ, 2 नम्बर जति आउँछ। 16औं योजनाको राष्ट्रिय रणनीति भन्ने यो चाहिँ अब अहिले सोध्दैन है, यसलाई मैले चेक गरेन। अब 16औं कहाँ हो सोधेको, 15 हो, 15 होइन र? कहाँ क्वेसन बदल्न मिल्दैन है, क्वेसनमा जे छ त्यही लेख्ने हो। कसको बोल्न मिल्थ्यो हजुर?
तपाईँ समसामयिकतिर जानुभएछ, समसामयिकतिरै जानुभएछ नि, सोह्रमा आएको सोह्रै लेखिदिन्छु भनेर।
नै कहिले काहीँ होइन, यहाँहरूलाई आउन सक्छ अहिले पनि फेरि 15औं योजनाको पनि केही चाहिँ पुरानो कुराहरू, किनकि पहिले मोडरेसन गर्दाखेरि क्वेसन पुरानो रहेछ भनेदेखि यस्तो चाहिँ रणनीति लेख भने त नआउला। 15औं योजनामा भएको केही कुरा आयो भनेदेखि त्यसैको लेख्नु पर्यो, तर मोडरेसनले त्यो हटाउला होइन। तर यो रणनीति हाम्रो अहिलेकोमा 4वटा छ, त्यसमा म गएन, आजको यो क्वेसन काउन्ट हुँदैन। नेपालमा भइरहेका बसाइसराईको कारण यहाँ मैले फेरि पनि भने यहाँहरूलाई 2 नम्बरको छ, 2 नम्बरको लागि यहाँहरूले चारवटा बुँदाभन्दा 1 2 3 4 5 6 किन होला कि धेरै लेख्यो, धेरै जाने भनेर होला, धेरै जाने भनेर।
होइन सर, एक नम्बरको लागि दुईटा बुँदा लेखेँ।
हो, अनि 2 नम्बरको लागि त चारवटा लेख्नु पऱ्यो नि त, धेरै लेख्नु भएन नि त्योभन्दा। सुरक्षाको निश्चितता ठिक छ, बुँदा त ठिकै होला, जानेर लेख्नुभएको, तर अब पछाडि छुट्छ क्या है यो प्रश्नलाई त त्यो होला। यहाँ धेरै लेखेर पनि उसले एक्जामिनरले पनि के ठान्छ भनेदेखि ए यसले त यहीँ चाहिँ भुलेछ, यो अब त्यो त अब के अरे गर्ल्स हो कि बोइज हो थाहा हुन्न, यो यहीँ भुलेछ, यसले चाहिँ खासै पास हुँदैन होला, यसलाई चाहिँ नम्बर धेरै नदिउँ भनेर झन् नेगेटिभ परिहाल्छ कि, किनकि यति लेख कति लेख्न सकिन्छ भन्ने कुरो त इक्जामिनरलाई थाहा हुन्छ नि, यहाँ धेरै लेख्न थालेछ यतैतिर अल्मल्लेछ भन्ने हुन्छ क्या। नेपालमा बसाइसराईको प्रवृत्तिलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। हिमालबाट पहाडमा, पहाडबाट तराईमा, हिमालबाट पहाडमा, पहाडबाट तराईमा, गाउँबाट सहरमा, स्वदेशबाट विदेशमा, गाउँपालिकाबाट नगरपालिकामा, अविकसित ठाउँबाट विकसित ठाउँमा। ठिक छ। मान्छेले विभिन्न कारणले बसाइसराई गर्ने भएकोले सबै क्षेत्रको सन्तुलित विकास गर्न आवश्यक छ, यो पनि ठिक छ, राम्रो छ। उत्तरमा चाहिँ कमी कमजोरी छैन, तर टाइम चाहिँ अलिकति बढी लाग्यो होला, यसले पछाडि छुट्यो। अब त्यही हो, अब अगाडिको नम्बर त तिनैकै दरले पनि आउला होइन, तर पछाडि त फेरि छुट्छ। सरकारी कार्यालयमा सूचना प्रविधिको कसरी प्रयोग भइरहेको छ, धेरै साथीहरूले सर यसको उत्तर जानिएन भनिदिनु भन्नुभएको थियो, हेर्नुहोस् है त। नेपालमा सरकारी कार्यालयमा सूचना प्रविधिको प्रयोगलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। वेबसाइट सञ्चार गरी सूचना अद्यावधि गरिन्छ, ठिक छ। सूचना प्रविधि आइसिटी भनेको न, आइसिटी भनेको हाम्रो कम्प्युटर सफ्टवेयरको सबैको एकीकृत ढङ्गले कुरा गरेको, एप्लिकेसनहरू सञ्चालन ल्याएको छ, ठिक छ। सरकारले पेपरलेस नीति अवलम्बन गरेको छ, अब नीति नै भन्दा पनि जोड दिएको हो क्या, लेखामा चाहिँ हामी विभिन्न यो गरेको छ, ठिक छ। टिएसए पनि लागू भएको छ, यो पनि ठिक छ। पाम्स पनि ठिक छ, सबै राम्रो लेख्नु भएको छ यसमा पनि। त्यसपछि महत्त्वको कुरो त के गाह्रो भयो, यो त यहाँ लेखि नै हाल्नु, किन हेर्नु पर्यो। सूचना प्रविधिको चुनौतीहरू, यो कति 10 नम्बर हो?
हो सर।
10 नम्बरलाई ठिकै छ है, 10 नम्बर भएको हुनाले क्षमता वृद्धि गरी शिक्षा प्रदान गर्ने के भनेको थियो। सूचना प्रविधिको चुनौतीहरू आधुनिक बनाउनु, विस्थापित गरी आधुनिक बनाउनु, शिक्षा प्रदान गर्नु, ठिक छ। यो चुनौतीको भाषामा लेख्नु भएको छ, ठिक छ। यो पनि 6 नम्बर, नम्बर त सबैमा राम्रै नम्बर आउने भयो, तर पुरै छुटाउ गर्न भ्याउनु भएको छैन। स्थानीय तहको कार्यकारिणी अधिकार गाउँपालिका र नगरपालिकामा निहित हुन्छ। अनुसूची 8 र 9 बमोजिम स्थानीय तहको कार्यकारिणी अधिकार देहा बमोजिम रहेको हुन्छ। स्थानीय सेवाको व्यवस्था पनि ठिक छ यो पनि है। अहिले मेरो उत्तर पनि हेर्नु ल, यसमा पनि अलिकति स्थानीय अभिलेख व्यवस्थापन, बेरोजगारी, विपद व्यवस्थापन, तपाईँको सबै नम्बर तिनैको दरले आउनु देखियो गएर अहिलेको त एउटामा मात्रै 2 आयो। नागरिक समाज भनेको के हो, यसको विशेषता सरकारभन्दा बाहिर रहेका, यो नम्बर बाँडेको छैन, बाँडेको छ
छैन सर, छैन जस्तो लाग्यो मलाई त।
र एकछिन है त। हेडिङ चाहिँ एउटा मात्र लेख्नु छुटाउनु भएको रहेछ, अरू लेख्नु भएको छ। हेडिङ पनि राम्रै गर्नुभएको छ है। मैले एकैछिन है त यसको नम्बर बाँडेको हो कि जस्तो लाग्थ्यो मलाई, मैले उत्तर तयार गर्दाखेरि बाँडेको अनुसारले तयार गरेको थिएँ, तर यहाँहरूले छैन भन्नुभयो। यहाँहरूले पनि हेर्नु त सक्नुहुन्छ है। प्रश्न नम्बर भौगोलिक संरचनाको आधारमा 2.5 2.5। अनि त मैले किन यसरी गरेको भनेदेखि 2.5 2.5 हो है, गरेर 5 नम्बर भनेको छ। अब यहाँको लेखाइ मिल्यो त, यो सन्तुलित छ कि छैन? सानो गरेँ है मैले सबै देखिनलाई। साथीहरू भन्नुहोस् त, ठिक छ
त्यसो भए त उहुँ, मैले त 5 नम्बर।
भएन है? पहिलो पार्टलाई चाहिँ यो अति थोरै भयो क्या, यहाँहरूले यो ब्यालेन्स गर्ने हो। यो 2.5 अङ्क भएपछि त्यही किसिमले लेख्नु पर्यो, उही 2.5 अङ्कलाई चाहिँ यति लेख्ने, अनि यसलाई त हेला गरे जस्तो भएन। त्यही भएर यहाँहरूको क्षमता भनेको चाहिँ हरेक कुरा जबरजस्ती कण्ठ गर्ने भन्दा पनि आवश्यकता अनुसार तन्काउने र खुम्चाउने त्यो क्षमता हुनु पर्यो। आखिर यो विशेषता भन्ने यसैभित्र आए, यसमा चाहिँ नागरिक समाजको उदाहरण दिने है, अनु महत्त्वका कुराहरू गर्ने गरेको भए पनि हुन्थ्यो नि। सरकारभन्दा बाहिर रहेका, ठिक छ, र कुनै पनि राजनीतिक दलमा संलग्न नरहेका तटस्थ रूपमा आवाज उठाउने स्वतन्त्र, स्वतःस्फूर्त र गैरकानुनी नागरिकहरूको समूहलाई नागरिक समाज भनिन्छ। मैले यहाँलाई भनेको छु। यसरी लेख्दाखेरि यहाँहरूले सकेसम्म उदाहरण दिने हो कि है, त्यो राम्रो मानिन्छ। जस्तै भन्न दिएको भए पनि हुन्थ्यो। अझ यो पनि नागरिक समाजलाई पनि हामी दुई किसिमले मूल रूपमा बाँड्छौँ, एउटा दर्ता भएका हुन्छन्, दर्ता नभएका हुन्छन् भनेर। ठिक छ, नागरिक समाजका विशेषताहरू त अब ठिक छ, यो लेख्नुभएको छ है। तर यस पछिल्लो पार्टमा 1.5 नम्बर, यसमा पनि अघिल्लो पार्टमा अति थोरै भयो।
यसमा 2 नम्बर अलि आउँदैन है, एउटा पार्ट धेरै कमजोर भयो, 1.75 मात्रै आउँछ। नजिर भनेको के हो? कुनै पनि मुद्दा वा न्यायिक निरूपण गर्ने सिलसिलामा सर्वोच्च, यो पनि नम्बर बाँडेको छ कि के हो? ए रहन्छ नै, सर्वोच्च निकायद्वारा प्रतिपादित फैसला निर्णय आदेशलाई नजिर कानुन सरह लागू गर्नुपर्ने हुन्छ, त्यसलाई नजिर भनिन्छ। ठिक छ। नजिर कानुन स्वतन्त्र न्यायपालिकाबाट निर्मित भएकोले कानुनको अपर्याप्ततामा बनाए पनि यसलाई कानुन सरह मान्नुपर्ने बाध्यता, सबैको लागि बाध्यकारी हुने र अवहेलनामा दण्ड सजाय हिजो अस्ति पनि भए त राम्रो लेख्नु भएको छ, यसले कानुन मारेर। पर मैले यो नोट दिएको भन्दा पनि यहाँहरूले चाहिँ यसो बरु भनिदिएको चाहिँ राम्रोसँग दिमागमा बस्दो रहेछ जस्तो लागिरहेछ। स्पष्ट कानुन नभएसम्म यसैलाई कानुन मान्नुपर्छ, ठिक छ, यो पनि पर्फेक्ट छ। स्वतन्त्र रूपमा निरूपण हुने भएकोले नजिर सबैको लागि बाध्यकारी हुन्छ। ल यसमा पनि 3.5 त होइन, 3 नम्बर आयो। निजामती सेवामा समावेशीकरण नीतिको कार्यान्वयन पश्चात देखा परेको सकारात्मक
सर यसमा चाहिँ मलाई उत्तर नआएर मैले आफैले गरेँ।
लेख्ने आफै नै हो। नीतिको कार्यान्वयन पश्चात अहिले यसमा जाउँला, त्यसमा विविधतापूर्ण जनशक्तिको आपूर्ति भएको छ, ठिक छ, यही हो। नीतिको कार्यान्वयन पश्चात सेवा प्रवाहको क्षेत्रमा देखा परेको प्रभावलाई के प्रभाव परेको छ भनेदेखि हामीले ठिक छ, विविधतापूर्ण जनशक्तिको भएको छ होइन, सहीले समाधान गर्न सकिन्छ, डोटेली भाषाका सेवाग्राहीसँग डोटी, ठिक छ। मैले यहाँहरूलाई सिकाएको ट्रिक पनि यही नै हो नि है। यो समावेशीकरणले चाहिँ मैले जो सूत्रबाट भन्ने गरेको थिएँ नि, OWNERSHIP भनेर, एउटा अपनत्व वृद्धि गर्छ, एउटा वर्कफोर्स डाइभर्सिटी विविधतापूर्ण जनशक्ति आपूर्ति गरेको छ होइन, सबै त नमिल्ला।
हजुर सर, तपाईँको युट्युबबाटै हेरेको।
यसैबाट चाहिँ यहाँहरूले लेख्नुपर्ने थियो, हामीलाई कस्तो जनशक्ति चाहियो त्यो भन्ने कुरा थियो। सामाजिक न्याय कायम गरी समता, ठिक छ, राम्रो लेख्नु भएको छ। अन्त्य गर्नुपर्ने। अहिले म उत्तर देखाउँछु पनि। यसमा ठिकै ठिकै छ, यसमा एकदम पर्फेक्टै होइन, 2.5 नम्बरसम्म आउँछ। विद्युतीय शासनको कुरो यो पनि एकमुष्ट हो। विद्युतीय शासन प्राविधिक सञ्चार गर्न विद्युतीय शासनको आवश्यकता प्रविधि मैत्री, यो पनि राम्रो छ है। अलि धेरै लेख्ने बानी रहेछ तपाईँको, ठिक छ। यो पनि 2.75 आयो, अलिकति यसमा केही कुरा थप्ने ठाउँ थियो। सङ्घीय शासन प्रणालीको त अघि पनि अस्ति पनि भनेकै, यसमा त मैले धेरै गरेन है। अवलम्बन गर्नुका कारणहरू, सङ्घीय शासन प्रणालीका विशेषताहरू, यो विशेषताको सन्दर्भमा मलाई लाग्छ यो मैले यो सिकाएको साथीहरूले त यो मिलाउनु भएको छ, तर नसिकाएको जो पेजमा हेरिराख्ने साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूको धेरै चाहिँ मैले अब बुकहरू त यहाँ हेरेको हुन्न, फेसबुकमा कहिलेकाहीँ सेयर भएको देख्छु होइन, पुर्सद बाबालाई हेर्दाखेरि एकदम यो धेरै चाहिँ गल्ती कुराहरू बढी देखिन्छ। खास चाहिँ खोजेका कुराहरूभन्दा नखोजेका कुराहरू यति मात्रै हो कि एकदम यहाँहरूले विश्वास गरेका राम्रै चाहिँ स्थापित चाहिँ संस्थाहरूले पनि चाहिँ एकदम बतासे कुराहरूलाई चाहिँ राखेर सेयर भएको देख्छु। अहिले म पनि मेरो उत्तर भन्दाखेरि हामी छलफल गरौँ न, मैले चेक गर्दा त्यसो भने राम्रो लेख्नु भएको छ उहाँले। यो किनकि अस्ति पनि हामीले इक्जाम गरिसकेर फिडब्याक पनि दिइसकेको क्वेसन हो। यहाँहरूको क्षमता बढाउने यसरी नै हो क्या है। यहाँहरूको खासमा क्षमता बढाउने भनेको बढी इक्जाम गर्ने, अनि त्यसपछि म यहाँहरूलाई जो फिडब्याक दिन्छु, केही जो ट्रिक्सहरू दिइराखेको हुन्छु, त्यही अनुसारले यहाँले सुधार गर्नुभयो भनेदेखि चाहिँ ल यति अनि राम्रोसँग त्यही यही भयो तपाईँको समस्या है। अब अगाडिको क्वेसन एकदम राम्रोसँग गर्न खोज्नुभयो है, राम्रोसँग गर्न खोज्दाखेरि अरू क्वेसन त छुटेछन्। अर्को एकजनाको चेक गर्छु है, धेरै नगरौँ, त्यसपछि मेरो उत्तरतिर जाउँ। मेरो उत्तरमा अलिक छलफल पनि गरौँला। छलफल गर्दाखेरि यहाँहरूलाई त्यो अलिक फाइदा पनि हुन्छ, यहाँले पनि केही कुरा याद गर्न सक्नुहुन्छ। अब कसको हेरौँ कि अब मेरो उत्तरमै जाउँ?
सरकै उत्तरमा जाउँ सर।
हो, ठिक हो केशवजी, ठिक हो।
केशवजीहरूको कस्तो लेख्नुहुन्छ भनेर सबैलाई थाहा छँदैछ, लगभग राम्रै लेखिहाल्नुहुन्छ।
दिपबहादुर कार्कीको
उहाँहरूको नि उस्तै हो, अब राम्रै लेख्नुहुन्छ। सरकै जाँदाखेरि चाहिँ सबैलाई बेटर होला।
ए ठिक छ। केशवजीले के भन्नुभयो त? फेरि यति मिहिनेत गरेर सर पठाएको अनि सरले मेरो हेरिदिनु भएन भन्नुभयो भनेदेखि त फेरि केशवजी के छ? मैले केशवजीको पनि हेर्नु पर्ला भनेर त्यो फाइल राखेको।
हेरिदिनु न सर, हेरिदिनु। मैले चाहिँ यो खास तपाईँलाई देखाउने भनेर मैले यो पहिले तपाईँले नपढाउँदै लेखेर राखेको उत्तर हो सर, होइन?
त्यही भएर रहेछ आज भ्याएको है। म एकछिन सर हेर्छु, पुरै हेर्दैन, अघि सुरुको उत्तर जस्तो गरेर डिटेलमा चाहिँ हेर्दैन है, तर एकचोटि चाहिँ यो अलिक क्विकली भन्छ नि, बर्ड्स I view भने जस्तै।
मैले इक्जाम दिएको हो सर, किन फेल भयो भन्ने कुरो पत्ता लगाउनु लाग्यो क्या सर।
ल स्क्रिन सेयर भयो भएको छैन है?
भएको छैन सर।
ठिक छ, अलिकति साँझ के अरे पछाडि छ, ढिलो जाउँला केही छैन। अथवा म यहाँहरूलाई पुरै सकिएन भनेदेखि यो नोट बनाएर पठाइदिन्छु, त्यो हेरेर पनि बुझ्नुहुन्छ। अघिकोबाट हाम्रो बेबिका नाम अलिक झुक्किन्छु म, बेबिकाकोबाट त्यसबाट मैले कमन फिडब्याक सबैलाई काम लाग्ने खालको के दिएँ भनेदेखि उहाँले उत्तर जो लेख्नुभएको छ राम्रो लेख्नुभएको छ, एउटामा मात्रै त्यो टाइटल बनाउनु भएको थिएन, निष्कर्ष भनेर पनि लेख्नुभएको छ। तर मैले भन्छु यो 1 + 2 + 2 भएको बेला चाहिँ त्यसमा निष्कर्ष नलेखे पनि केही फरक पर्दैन, तर एक डेका 5 नम्बरको अथवा 10 नम्बरको प्रश्नमा चाहिँ लेख्नु होला छोटो। निष्कर्ष भनेको पनि फेरि निष्कर्षै कण्ठ गरेर जबरजस्ती लेख्ने होइन, ए निष्कर्ष यो विभिन्न पाठको लागि लेख्नुपर्ने निष्कर्ष भन्ने निष्कर्षै कण्ठ गर्ने पनि ट्रेन यहाँ मैले यहाँहरू देख्छु, त्यो जरुरी छैन। प्रश्नले खास खोजेको कुरा के हो, त्यही खोजेको कुरालाई चाहिँ यसरी लेखिएको छ, यसरी जानुपर्छ भन्ने किसिमले एउटा सकारात्मक सन्देश दिने खालको एउटा छोटो एक लाइन अथवा दुई लाइनको चाहिँ लेख्ने हो, त्यो कण्ठै गर्ने होइन। काहीँ मिल्छ भनेदेखि चाहिँ यहाँहरूले अब राम्रो वाक्य बनाएर त्यसलाई चाहिँ अब यो लय मिलाएर चाहिँ लेख्दाखेरि राम्रै भयो, बिग्रिने होइन। तर त्यो छैन भनेदेखि चाहिँ ठ्याक्क आफ्नै ढङ्गले पनि यहाँहरूले लेख्न सक्नुहुन्छ। उहाँको चाहिँ अगाडिको भागमा समय धेरै खर्च नभयो, त्यो गर्दाखेरि पछाडिको क्वेसन धेरै छुट्यो होइन, र परीक्षामा फेल हुने चाहिँ सूत्र यही हो है। पास हुनलाई चाहिँ अब गाह्रो छ, के कसो भन्न सकिन्न, तर पुरै प्रश्नलाई सन्तुलित ढङ्गले गर्न सक्नु भएन, अगाडिकै प्रश्नमा चाहिँ धेरै भुल्नुभयो भनेदेखि चाहिँ त्यो फेल हुने तरिका हो है। जति राम्रो गरे तापनि त्यसरी पास होइन। त्यसो भएको हुनाले सबै प्रश्न एकदम राम्रोसँग हल गर्नुपर्छ। म केशवजीको एकचोटि क्विकली गएँ, स्क्रिन सेयर भयो कि भएन? भएन है,
बागमती प्रदेशको पनि दिएको थिएँ सर, यसरी नै मेरो 3-4वटा प्रश्न नै छुटेको थियो।
छुट्छ तपाईँको चाहिँ। तपाईँलाई मैले भनेको हुन्छ नि, यो जति वेटेज छ 2 नम्बरको लागि अझ लामा बुँदा दुईटै मात्रै बुँदा बनाए पनि हुन्छ, अथवा बढीमा चारवटा छोटा छोटा बुँदा बनाउने भएको हुनाले 2 नम्बरलाई पनि अनि 8वटा बुँदा बनाएपछि त त्यो त अनि पास हुने मेसो हुँदै होइन क्या है। अरू तपाईँको समग्र लेखाइ चाहिँ राम्रो छ, तपाईँले चाहिँ स्पिड पनि बढाउनु पऱ्यो, किन अक्षरको त्यो बनावट हेर्दाखेरि एकदम यो कालीगढले कुदेर बनाउँछन् नि, धेरै समय लगाएर एकदम मेहनत गरेर लेखे जस्तो छ। परीक्षामा अक्षर त्यति धेरै चाहिँ यो माथिल्लो पदमा अलि होला, यो खरिदार शोभामा त धेरै कुराहरू फ्याक्ट कुरा लेख्नुपर्ने हुन्छ, त्यस्तो लेख्नुपर्ने ठाउँमा चाहिँ अक्षरले त्यति धेरै ठुलो म्याटर गर्दैन होइन, बुझिने हुनु पर्यो। त्यही भएर अलिकति स्पिड पनि बढाउनु होला र उत्तर छोटो लेख्ने अभ्यास गर्नु होला। अहिले हाम्रो त्यो निरजजीहरूले अभिषेकजीहरूले लेख्नु भएको हुन्छ, छोटो लेख्नु भएको हुन्छ कि उहाँहरूले, त्यही ढाँचामा चाहिँ गयो भने पास हुने हो। केशवजीकोमा म छिट्टो मात्रै गएँ है, यसमा म धेरै जाँदैन किनकि अलिक डिटेलमा हेरिसकेँ, अलिक सानो अक्षरै बनाउँछु। नेपालको भौगोलिक संरचनाको आधारमा विभाजन भन्नुभएको छ। त्यसपछि यसमा त मुख्य कुरै छुट्यो त, के कुरा छुट्यो थाहा छ?
3 भागमा विभाजन गर्नु।
होइन कि त्यहाँ क्षेत्रफल सहित भनेको छ त नि।
ए।
अँ, क्षेत्रफलसहित भनेको छ, यो छुट्यो यसमा सबै त्यो मुख्य कुरा।
केशवजी यो क्षेत्रफल सहित भनेको प्रश्नमै क्षेत्रफल सहित भनेको छ होइन। ए अरू बरु अगाडिका यो भूमिका सुमिका यो जरुरी थिएन है। उचाइ लेख्नु भएको छ, त्यो बरु यो के हो, यो परिरहने स्वास्थ्यकर जीवनशैली यो जरुरी छैन यो प्रश्नमा है। फलफुलको लागि बाहुल्यता साहुल्यता यो त के अरू भौगोलिक संरचनाको आधारमा क्षेत्रफल सहित बनेको छ, क्षेत्रफल र उचाइ लेख्नुभयो भने त्यही हो पर्फेक्ट चाहिँ। हिमाली क्षेत्रको विशेषता भन्नुभयो, यहाँ भूभागको यहाँ चाहिँ आउनुभयो फेरि प्रतिशत यति भनेर विशेषताभित्र चाहिँ यो क्षेत्रफल भन्ने त खास विशेषतामा आउने त होइन नि त अझै है। क्षेत्रफल भनेको त्यसको विशेषता भनेको हिमालमा के छ क्या खास चाहिँ त्यो कुरा हो होइन। यति मान्छे बसोबास गर्छन्, जडीबुटी छ भन्ने कुरा त्यति राम्रो भएको छैन है। यसलाई पनि विशेषतामा चाहिँ यहाँहरूलाई त के सुविधा छ भनेदेखि है, यो बाहिर पेजमा मात्रै हेरेका साथीहरूलाई गाह्रो हो होइन। पहिले ललित सर किताब आउँछ आउँछ भनेको किताब पनि आएन, अनि हामी चाहिँ पढ्नेमा अलबली भयो भन्ने छ। त यहाँहरूलाई त मैले सबै नोट त दिएकै छु त। धेरैको के होला भनेदेखि पहिले एउटा नोट चाहिँ यहाँले गर्नुभएको छ, त्यसमा अल्मलिनु भएको छ, तर अलिकति त्यसलाई रिराइट भन्छु कि मैले रिराइट गर्नु होला होइन। यहाँहरूको त्यो नोटमा पक्कै पनि त्रुटि होला भने मैले कहिलेकाहीँ पुतल स्टोरतिर गएको बेला पनि किताब बजारको कस्तो रहेछ यसो हेर्छु कि यहाँहरूको उत्तर धेरै गल्ती भइसकेपछि किन यस्तो भयो भनेर। तर धेरै चाहिँ एकदम यो त्रुटिहरू धेरै भेटिन्छन्। त्यही भएर यहाँले मैले यसको त ठ्याक्कै उत्तरै दिइसकेको हो नि, अहिलेसम्म सोधेका सबै प्रश्न उत्तर दिइसकेको हुनाले यस्तो चाहिँ अब यो लेख्न पाउनुहुन्न है। आजलाई ठिक छ। अब नेपालको हावापानीको विशेषता भन्ने चाहिँ, विशेषता भन्नेमा उष्ण मनसुनी हावापानी, समशीतोष्ण हावापानी यो मात्रै पनि होइन, फेरि एउटा फ्याक्टर यो हो। विशेषता भनेको समग्र कुरा अघि उसले लेख्नुभएको त्यो ठिक थियो, हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू यो पर्फेक्ट छ। नम्बर मैले दिएन है अहिले, किनकि म क्विकली जान खोजिरहेको छु। के रहेछ एकचोटि सर हेरिदिएको मात्रै, कहाँ कमजोर रहेछ भनेर। आर्थिक विकासको कुरा गर्नुभयो, आउने सकारात्मक गुणस्तरीय परिवर्तन आर्थिक विकास हो। अर्थतन्त्रको सम्पूर्ण आकारमा आउने सकारात्मक आर्थिक विकासले देशको निर्धारित लक्ष्य उद्देश्य हासिल गर्न सहयोग गर्छ। आर्थिक गतिविधि चलाउने व्यवस्था नै आर्थिक विकास हो। आर्थिक विकासका परिसूचकहरू कृषि, उद्योग। यो चाहिँ के हो भनेदेखि आर्थिक विकासका पक्षहरू है, पक्षहरू र परिसूचक आर टु डिफ्रेन्ट थिङ्स। पक्षहरू, तर यहाँ सोधेको के हो? परिसूचक। परिसूचक भनेको इन्डिकेटर भनेको है, यसलाई इन्डिकेटर। अहिले मेरो उत्तर हेर्नुलाई यसमा अनि यहाँहरूलाई कन्फ्युज भयो भनेदेखि चाहिँ केशवजी सुनिराख्नु भएको होला होइन। आर्थिक विकासका पक्षहरू भनेको कृषि, पर्यटन, त्यस्तै गरेर उद्योग, व्यापार होइन, यी चाहिँ हुन्। तर परिसूचक भनेपछि इन्डिकेटर के हाम्रो इकोनोमिक हेल्थ बताउने सूचकहरू के हुन्, त्यसलाई हामी आर्थिक परिसूचक भन्छौँ। जस्तो यहाँहरूको चाहिँ आर्थिक वृद्धिका कुरा हो, जिडिपीको कुरा हो, हाम्रो ऋण कति छ ऋणको कुरा हो होइन, अनि चालु खर्च पुँजीगत खर्चका कुराहरू हुन्, अनि शोधनान्तर स्थिति के छ, हो यी कुरा चाहिँ हाम्रो अथवा जिएनआई पर क्यापिटा कस्तो छ, यी कुराहरू चाहिँ आर्थिक परिसूचक हुन्। यसमा चाहिँ अलिकति चाहिँ बिग्रियो, त्यही भएर कसरी पास भएन भन्नुहुन्छ, त्यस्तै कुरो बिग्रिँदो रहेछ है। आफूले हेर्दाखेरि त ए दन्काइएको छ भन्ने हुन्थ्यो होला, तर चाहिँ आर्थिक अवस्था भनेको चाहिँ आर्थिक वृद्धि दर कहिलेको नोट हो यो? ए त्यहाँ फेरि आर्थिक वृद्धि दरमा यहाँहरूको चाहिँ यो प्रचलित मूल्यमा यो 2.1 छ भन्ने पनि छ र भए पनि यो लेख्ने भने यहाँले 3.87% हो।
होइन सर, अहिले त 3.87 र 3.54 भन्ने दुईटा छ त्यो छुट्टा छुट्टै।
बेरोजगारीको कुरा ठिक लेख्नु भएको छ। अनि त्यसपछि घुम्यो है यतातिरबाट गएन। 15औं योजनाको त त्यो हेर्नै परेन, त्यो आउटडेटेड क्वेसन भयो। बसाइ सराईको उत्पत्ति गमन, बसाइ सराईको प्रवृत्ति ठिक छ। उत्पत्तिको ठाउँमा कारणहरू भन्नुभएको छ, यसरी बाँडेर लेख्दा यो पनि केही बिग्रिन्न, तर यसरी लेख्दा टाइम बढी जाला। कति नम्बरको थियो क्वेसन? यहाँ धेरै चाहिँ नम्बर ख्याल गर्दो रहेछ क्या, 2 + 3 हो कि बाँडा छैन? बसाइ सराईको प्रवृत्ति हिमालबाट तराई मधेस झर्ने, ठिकै छ, यो क्वेसन यो पार्ट चाहिँ ठिकै छ। मैले यहाँहरूलाई पछि फेरि नम्बर दिएर पठाउँला, अथवा यदि हेरिसकेपछि किन नम्बर पनि दिनु पर्यो। सूचना प्रविधिको प्रयोग यो ठिक छ है, सूचना प्रविधिको प्रयोगवाला क्वेसन ठिकै गर्नुभएको छ। विद्युतीय हाजिरीको प्रयोग यो ठिक छ, यसमा म धेरै गएन। स्रोत पनि ठिक छ, यसमा चाहिँ 5.5 नम्बर, झन्डै झन्डै 5.75 नम्बर जति आउँछ। कार्यकारिणी अधिकार ठिक छ यो पनि। साथै मैले हेरेको हुनाले अलिक क्विकली गरेको। त्यसपछि के हो, नागरिक समाज। मान्छेको एउटा जति सिकाए पनि केही साथीहरूलाई पहिले जो यहाँहरूको दिमागमा भरिएको छ त्यो कुरा कता कताबाट निस्किहाल्दो रहेछ कि, यो अलि होइन है, अलि सुधार गर्नु भनेको हुन्छु, तर पनि वाच डगको रूपमा चाहिँ यो पनि ठिकै छ है। नजिरको कुरा तत्काल कानुन निर्माण हुने भएकोले, यो नजिरको स्वेच्छाचारिता नियन्त्रण हुने भएकोले अब यो त अलि भएको छैन है, अलि मिलेको छैन त्यो। निजामती सेवामा समावेशीकरण, विभेद रहित प्राप्त गर्ने अवसर निर्माण प्रतिनिधित्व अलिअलि छ, यो पनि एभरेज छ है, 2 2.25 नम्बर आउने जस्तो। विद्युतीय शासनको यो केशवजीको एउटा चाहिँ बानी के छ भनेदेखि अलिक चाहिने भन्दा धेरै कुरा लेख्ने बानी छ क्या है, चाहिने भन्दा धेरै कुरा लेख्ने बानी छ। आवश्यकता भनेको छ के निर्माण गर्न सार्वजनिक सेवालाई प्रविधिमती बनाउन, ठिक छ, यो पनि सक्नु छ। अभिलेख व्यवस्थापन त यसमा त किन हेर्नु पर्यो, यो नजानेपछि त के जाँच दिन्छन्, यो त जान्ने नै साथी हुनुहुन्छ। यो बाङ्गो भयो है, बाङ्गो भयो, बाङ्गो भयो, बाङ्गो भएको, अब बाङ्गोबाटै सक्नुपर्ने भयो यसलाई। त्यसपछि फेरि अर्कोतिर गयो, यो खिच्दाखेरि संरचना सेवा प्रवाहको होला, ल यो पनि ठिकै छ। केशवजीको ओभरअलमा मैले के सुझाव दिएँ भनेदेखि त्यो पहिले धेरै जान्नु चाहिँ धेरै जान्नुभएको छ, कण्ठ गरिसक्नु भएको छ है।
सर म त कनेक्ट हुन पाइनँ सर, सरी। के?
ए तपाईँलाई मैले कति भनिसकेँ, अब उसमा हेर्नु होला है लाइभमा। तपाईँकोमा के छ भनेदेखि कतिपय कुरो त एकदम हावदारी कुरो लेख्नुभएको छ, जान्नु चाहिँ धेरै जान्नुभएको छ, तर त्यो प्रश्न अनुसारले त्यो कनेक्ट गर्न चाहिँ सक्नु भएन क्या है। प्रश्न एकातिर सोधेको हुन्छ, उत्तर अर्कोतिर लेखिदिनु भएको हुन्छ। अलि सोधेको भन्दा धेरै कुरा लेख्ने र धेरै कुराहरूमा मैले त यहाँहरूलाई पिडिएफ नोट पनि दिएको छु, अहिलेसम्म परीक्षामा सोधेका क्वेसन त सबै सोलुसन पनि दिएको छु। त्यो कुरो नहेर्ने, पहिलेदेखि दिमागमा जे कुरो बसेको छ त्यही कुरो चाहिँ हटाउन सक्नुभएको छैन। अब कुनै कुनै टपिकको त यो फर्मेटिङ भन्छन् नि, अलिकति फर्मेटिङ नै गर्नुपर्छ जस्तो लाग्छ है। त्यो कुरो छोड्नु सकेको छु, यहाँले बुझ्नुभएको छ त्यो कुरो छोडेर केही टपिकमा चाहिँ यहाँले सुरुदेखि जो मैले नोट दिएको छु कन्सेप्ट र प्रश्न उत्तरहरू त्यसैमा यहाँहरूले चाहिँ एकचोटि जानुपर्छ है। केही ठाउँमा चाहिँ एकदम एक नसोधेको नसोधेका कुरामा बहकिने, लेख्नुपर्ने कुरा एउटै थियो अर्को कुरा लेख्ने, जान्ने फेरि जान्नुभएको छ, नजानेको पनि होइन, नजानेको मान्छे लेखेको भएपछि जानेकै रहेछ भन्नुहुन्थ्यो, तर धेरै जान्ने भएर चाहिँ बिगार्नु भएको देखियो है। तपाईँले अब छुट्यो, अघि मैले चेक गर्दै गर्दा हेर्नुलाई, अब एउटा मात्रै हेर्छु है, त्यो पनि क्विकली, किनकि मेरो उत्तर हेर्नु पऱ्यो नि। स्क्रिन सेयर भएन है। दिपको सर, दिपको राम्रो छ है, दिपले पहिलोपटक हो। यहाँहरूले अब बसेको छोडो, यहाँहरूले अब जो गलत ट्रेनमा हुनुहुन्छ, रङ ट्र्याकमा गइराख्नु भएको छ, त्यो ट्र्याक चेन्ज गर्नुहोस् भनेर मैले भनेको नि है। जानेको छ भनेर जानेको सही कुरो त म पनि यसरी ठिक छ भनिहाल्छु नि, तर काहीँ चाहिँ बिग्रेका कुराहरू यो ट्र्याक चाहिँ अलिकति ट्र्याक चेन्ज गर्नुपर्ने हुन्छ। यो पनि म क्विकली गएँ। यो उहाँको पनि अक्षर पनि राम्रो छ है, मलाई एकदम यो अक्षर लेखाइको फर्मेट चाहिँ राम्रो लाग्ने मध्येको एउटा उहाँ पनि हो। केही साथीहरूले पेजमा भएको साथीहरूले पनि कमेन्ट गर्नु होला है, म पछि अहिले नभए पनि अहिले म लास्टमा हेर्छु यहाँहरूको कमेन्टहरू, के कस्तो लागेको छ अथवा केही कन्फ्युजन भएको भएपछि भन्नु होला। भौगोलिक संरचनाको आधारमा नेपालको विभाजन, हिमाली प्रदेश, पहाडी प्रदेश, 2 नम्बरको लागि 2 नम्बरलाई भन्ने खास कुरो त लेख्नुभयो, क्षेत्रफल पनि लेख्नुभयो होइन, खास खोजेको त यही नै हो होइन, खोजेको उत्तर यही नै हो, उहाँले लेखेकोलाई नराम्रो भन्ने ठाउँ त छैन, तर अलिकति कम भयो कि 2 नम्बरको लागि यहाँहरूले उचाइ समेतको लेख्न सकेको भए राम्रो हुन्थ्यो, तर यसले फरक परेको छैन। हिमाली प्रदेशका विशेषता यो पनि ठिक छ है। मैले नम्बर त दिएन अहिले, सरसर धेरै मात्रै, समग्रमा ठिक छ है, यहाँहरूले खास लेख्नुपर्ने कुरो छुटाउनु भएको छैन। केशवजी, तपाईँले अघि त यो प्रश्नमा चाहिँ क्षेत्रफल समेत उल्लेख गर्ने भनेको थियो, क्षेत्रफल भनेको यहाँ वर्ग किलोमिटर लेख्न सक्नुभयो भनेदेखि करेक्ट चाहिँ त्यही हो अझै है। क्षेत्रफल भनेकोमा चाहिँ यहाँहरूले हिमाल पहाड तराईको क्षेत्रफल वर्ग किलोमिटर, वर्ग माइल, वर्ग किमी, वर्ग माइलले लेखेपछि त खास त्यो पर्फेक्ट भयो अझै। त्यो नभएपछि कमसेकम नेपालको कुल क्षेत्रफलको यति प्रतिशत छ भन्दाखेरि पनि क्षेत्रफल त मोटामोटी आयो होइन, वर्ग किलोमिटरमा अझ मैले त्यसलाई चाहिँ यसको उत्कृष्ट मान्छु। ठिक छ, यसमा केशवजीले चाहिँ यो अघि वर्ग किलोमिटर भन्ने क्षेत्रफल लेख्नु नै भएको थिएन। नेपालको हावापानीका मुख्य विशेषताहरू भन्ने थियो। नेपालका हावापानीका मुख्य विशेषताहरू हावापानी, टुन्ड्रा हावापानी, त्यो प्रकार मात्र लेख्नुहोस् भनेको होइन है। हावापानीको त्यो प्रकार भन्दा पनि हावापानीसँग जोडिएका सबै कुरा लेख्नुहोस् भनेको होइन। अलिकति यसमा चाहिँ अघि उसको चाहिँ उत्तर चाहिँ पर्फेक्ट थियो अरू, तर अरू सबै गर्नुभयो त्यो भ्याउनु भएर मात्रै हो। प्रभाव पार्ने तत्त्वहरू, धरातली उचाइ अक्षांश पनि लेख्नुभयो, उचाइ पनि लेख्नुभयो, जमिनको बनावट, समुद्रदेखिको दूरी, अरू पनि जस्तो अब हावापानीको कुरा गर्दा अहिले बुझ्नुहुन्छ वन जङ्गल भएको ठाउँमा पानी धेरै पर्छ होइन, अलिक गर्मी कम हुन्छ, त्यसो भएको हुनाले यहाँहरूले यो वन जङ्गलका कुराहरू अरू कुरा पनि केही थप्नुपर्ने थियो। आर्थिक विकासका कुराहरू यो ठिकै लेख्नुभएको छ, यसमा म गइनँ, अलिक ठुलो बनाए पनि भयो। बसाइसराईको प्रवृत्ति पनि ठिकै छ। कहीँ बिग्रेको छ, एकदम जेन्युन बिग्रेको कुरामा म लान्छु। सूचना प्रविधि हार्ड टु हार्ड नभएर सिस्टम टु सिस्टम आर्थिक कारोबार भएको छ, जस्तै अनलाइन अप्लाई ठिकै छ, यो पनि। तपाईँको कार्यकारिणी अधिकार, कार्यकारिणी अधिकार ठिक छ, उहाँको पनि ठिक छ, समग्रमा चाहिँ त्यस्तो बिग्रिएन, बरु केशवजीको अलिकति उभन्दा बाहिर गएको थियो। अब मेरो उत्तर हेर्नुहोस् है त, म कसरी लेख्ने यहाँहरूलाई बोल्न पनि दिन्छु, यहाँहरूले केही थप्नुलाई पनि। मैले थप्न मिल्ने किसिमले यो वर्ड फाइलमै देखाउँछु आज, किनकि म यसलाई थप गर्दै गर्दै आर्द्रताका कुराहरू पनि थियो, यहाँ थप्नुलाई। अब बाँकी कुराहरू भएपछि यसैमा थप्नुलाई। प्रश्न नम्बर 1 मा के थियो भनेदेखि यसलाई ल एउटा भागसम्म हो। 2 नम्बरको यहाँ पनि अलि लामै लेखेको छु, मैले माथिले पनि भनेको हुन्छु। केही कुरा चाहिँ यहाँ बुझाउनको लागि मैले अलि लामो बनाएको हुला, आफूले चाहिँ यसलाई अलिकति छोटो बनाएर लेख्नु होला भने मैले है। भौगोलिक संरचनाका आधारमा नेपाललाई उत्तरदेखि दक्षिणसम्म 3 भागमा विभाजन गर्न सकिन्छ। यो सबैले जान्नुभएको छ, यसमा धेरै व्याख्या गरेन। हिमाली, पहाडी, तराई। यहाँ प्रतिशत यसरी नलेखेर अझ यहाँहरूले चाहिँ वर्ग किलोमिटर, मलाई वर्ग किलोमिटर अथवा वर्ग माइल के जान्नुभएको छ त्यो लेख्दाखेरि अझ फरक हुन्छ। तर मलाई वर्ग किलोमिटरमा त्यो सबै कुराहरू चाहिँ याद नहुने, बिर्सिहाल्ने भएको हुनाले मैले चाहिँ त्यतातिर फेरि बिर्सिनेतिर धेरै जटिल पनि नबनाउनुहोस् भन्ने हिसाबले म त्यता गएन।
अनि हिमाली प्रदेशका विशेषता भनेको थियो होइन, मैले यसरी हेडिङ लेख्नुपर्छ भनेको चाहिँ यहाँ मैले पनि लेखेको रहेछ, त्यो भएको हुनाले नलेख्नु भएको रहेछ है। मैले चाहिँ यो नभ्याएर हो, मैले उत्तर छिटो तयार गर्दाखेरि भौगोलिक संरचना आधारमा नेपालको विभाजन भन्ने, भौगोलिक संरचनाको आधारमा, भौगोलिक संरचनाको आधारमा नेपालको विभाजन है। यो फेरि सरले लेख्नु भएको थिएन, त्यो भएर मैले पनि लेखेन भन्नु होला, फेरि लेख्नुपर्छ है, मैले यहाँलाई भनिराखेको हुन्छु। मैले त भने नि यो यहाँले उत्तरको कच्चा पदार्थ दिएको हो, यसलाई फिनिसिङ गर्ने काम चाहिँ यहाँले आफैले गर्नु होला भनेको हुन्छु। मैले सिँगार पटार गर्ने कामहरू ठिक्क हुने किसिमले, फेरि एकदम भद्दा किसिमले चाहिँ नगर्नु होला। हिमाली प्रदेशका विशेषताहरू भन्ने छ भने नि मैले यहाँ मैले लेखेको पुरै लेख्नुपर्छ भनेको होइन, यसलाई चाहिँ यहाँहरूले मुख्य कुराहरू चाहिँ सम्झनु होला, अलिक घटाउनु होला। तिनवटा भएको हुनाले छवटासम्म बुँदा बनाउने हो। यो सबैको मिलेको हुनाले यो प्रश्नमा धेरै व्याख्या गर्नुपर्ने मैले आवश्यक ठानिनँ। ठिक छ नि, केही भन्नु है उस्तो भयो भनेदेखि उपविभाजनमा लेख्दा हुन्छ होइन, त्यो लेख्ने कुरो धेरै छ, त्यो सबको मिलेको भएर केशवजीले मात्रै त्यो झुकिएर होला, त्यो दिमागमा आउँदै आएन होला। क्षेत्रफल लेख्नु जुन सोधेको क्वेसन चाहिँ छुटाउनु भएको थियो। अब नेपालका हावापानीका मुख्य विशेषताहरू उल्लेख गर्दै कुन तत्त्वहरूले हावापानीलाई प्रभाव पार्छ भन्ने थियो। नेपालका हावापानीका मुख्य विशेषताहरू, हावापानीको एउटा विशेषता के भयो भनेदेखि हाम्रो चाहिँ उचाइ जति जति हामी बढ्दै गइराखेको छ त्यो अनुसारले तापक्रम चाहिँ घट्दै गएको छ। यो अनुसारले तराईमा चाहिँ एकदम गर्मी हुन्छ भन्दै हिमालमा चाहिँ चिसो हुन्छ, उदाहरण पनि दिन सक्नुहुन्छ। नेपालमा उष्ण मनसुनी त्यो पाँच किसिमको जो हावापानीको कुरा गरेको छ त्यो एउटा बुँदा हो क्या, त्यो सबै त्यसैको पाँचवटा लेखेर व्याख्या गरेर त्यो पुरा उत्तर हुने होइन। उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली, ध्रुवीय, यो पाँच किसिमका जुन त्यो पाइन्छ भनेको। अर्को अब जलवायुमा भएको परिवर्तनले नेपालको हावापानीमा परिवर्तन ल्याउने गरेको छ। भनेको पछिल्लो समय हाम्रो हावापानीको एउटा विशेषता के हो भनेदेखि जो ग्लोबल चाहिँ वार्मिङको कुरा, जो विश्वव्यापी जलवायु परिवर्तन भएको छ त्यसले गर्दा हाम्रो हावापानीलाई पनि असर गरेको छ। यो अनुसारले चाहिँ डेफिनेसन आवश्यक पर्दैन। यहाँहरूलाई मैले फेरि पनि भने एक मुष्ट 5 नम्बरको प्रश्न हो भनेदेखि चाहिँ त्यति बेला चाहिँ यहाँहरूले ओपनिङ OPENING opening अथवा क्लोजिङ अलिकति गर्दा चाहिँ एक मुष्ट 5 अथवा 10 को प्रश्नमा होइन 5 वा सबभन्दा बढी भनौँ न, त्यो गर्दा हुन्छ। तर 3 + 2 अनि 1 + 2 + 2 प्रश्नमा चाहिँ यहाँहरूले के को ओपनिङ लेख्नुहुन्छ क्या है, सिधै प्रश्नको चाहिँ के सोधेको छ त्यो अनुसारले हेडिङ बनाउने अनि त्यही भित्र लेख्ने हो होइन। त्यो ओपनिङतिर जानुभयो भनेदेखि समय व्यवस्थापन हुँदैन, त्यो कुरामा यहाँले ख्याल गर्नुहोला। फेरि मैले यहाँलाई भन्छु, यहाँ भित्र जोडेका साथीहरू त करिब करिब सिकिसक्नु भएको छ। यो फेसबुकमा चाहिँ अनेक तरिका उत्तर देख्छु म, कहिलेकाहीँ कहिलेकाहीँ हाँसो पनि लाग्छ। यो राम्रोसँग नजाने मान्छेले पनि नलेखेको भए हुन्थ्यो है, लेख्नु त खोज्ने, फेरि सेयर गर्ने अनि चिटिक्क पनि पार्ने कि हेर्दाखेरि नयाँ नयाँ मान्छे त ओहो हो उत्तर त यो पो रहेछ गजब भन्ने, अनि साथीहरूले पनि वाह वाह के गजब भनिदिएका हुन्छन्, तर भित्र चाहिँ खास कुरै केही हुँदैन के है, त्यस्तोतिर नलाग्नु होला। यही मात्रै जो 5वटा चिटिक्क पारेर हेडिङ दिएर एक एक लाइन लेखिदिनुहुन्छ होला, ओहो उत्तर त यो उष्ण मनसुनी न्यानो समशीतोष्ण यसैको मात्रै 5 लाइन बनाइदिएर हेडिङ दिएर चिटिक चिटिक डाटा लेखिदिनु भयो भनेदेखि हेर्दाखेरि त ओहो राम्रो जस्तो लाग्ला, तर यसलाई सोधेको त्यो मात्रै होइन है, हावापानीको समग्र कुरा लेख भनेको। अब नेपालमा ग्रीष्मकालीन र शीतकालीन गरी दुई किसिमको मनसुनी वायु बढ्ने गर्छ, यहाँले बुझ्नुहुन्छ पनि। पूर्वबाट मनसुनी वर्षा सुरु भई पश्चिमतर्फ हाम्रो हावापानीको सन्दर्भमा चाहिँ मनसुन यो पूर्वबाट सुरु हुन्छ भन्ने कुरा हो। पूर्वी तराईभन्दा कतिवटा भयो, तिनवटा लागि 1 2 3 4 5, मैले त त्यही 3 को दरले 6 ठ्याक्क बढीमा चाहिँ 6वटा बनाएको हुन्छु होइन, कहिलेकाहीँ बढी बनाएको भए पनि यहाँलाई रोज्नको लागि बनाएको। पूर्वी तराईभन्दा मध्य तथा पश्चिम तराईमा नेपालमा बढी गर्मी हुन्छ, हावापानीको मुख्य विशेषता त्यो हो। अनि बाँकी चाहिँ छ जब 2 नम्बर छ है, 2 नम्बरको लागि यहाँ एउटा चाहिँ एक्स्ट्रा बोनस रहेछ, यो यहाँहरूले यति मात्रै लेख्दा हुन्थ्यो। अक्षांश है, अक्षांशको कुरा गरेँ, यसलाई अक्षांश लेख्नु भएको थियो, तर मैले अक्षांश अलिकति यसलाई व्याख्या के हो भनेदेखि अक्षांश बढ्दा चाहिँ तापक्रम घट्दै जान्छ होइन, अक्षांश बढ्दै जाँदा तापक्रम घट्दै जान्छ, यहाँहरूले थाहा छ। अक्षांश भनेको त यहाँहरूले सिधै उसमा पढ्नु भएकै छ फर्स्ट पेपरमा, हाम्रो यतातिरको पनि चाहिएन। अक्षांश यो 0 डिग्री अक्षांशलाई हामी के भन्छौँ रे, बोल्नुलाई यहाँहरूले अब 0 डिग्री अक्षांश
भूमध्य रेखा।
भूमध्य रेखा इक्वेटर होइन, योभन्दा जति माथि माथि गयो है, उत्तर दक्षिण जता पनि माथि माथि गयो भने तापक्रम घट्दै घट्दै जाने हो, यही कुरा हो। उचाइ चाहिँ है बढ्दै जाँदाखेरि तापक्रम चाहिँ घट्दै जान्छ, यसले गर्दा हावापानीलाई चाहिँ फरक गर्ने हो। अनि पहाड पर्वतको अवस्थिति कस्तो छ त्यो अनुसारले होइन, कता फर्केको पहाड छ के छ त्यो अनुसारले पनि उही उचाइ भएको ठाउँमा पनि काहीँ चाहिँ चिसो हुने होइन, काहीँ चाहिँ तातो हुने कुरा हुन्छ। त्यो चाहिँ पहाडको अवस्थिति कस्तो छ। अनि हाम्रो सन्दर्भमा समुद्रीदेखिको दूरी चाहिँ है कति टाढा छ, त्यसले पनि हावापानीमा केही न केही असर गर्छ। र अर्को चाहिँ वन जङ्गल र माटो के छ त्यसले गर्दा पनि हावापानीलाई असर पार्छ। यो प्रश्नको खास उत्तर यही नै हो है। अब यसैमा पछाडि साथीहरूले कसैले सिँगार पटार गर्ने हो भनेदेखि आफैले गर्न सक्नुहुन्छ सिँगार पटार। तर मैले फेरि पनि भने यसरी प्रश्नमा चाहिँ 2 नम्बर 3 नम्बर भनेर यसरी टुक्रा टुक्रा गरेको बेला त्यो जरुरी होइन होइन। अब ट्रेन्ड त्यही छ, फेसन त्यही छ भनेदेखि अलिकति यो ट्रेन्ड अनुसार पनि अलिकति बनाउने हो भनेदेखि चाहिँ यहाँहरूले विशेषता र कुन तत्त्वहरूले हावापानीलाई प्रभाव पार्छ भनेको छ है, यहाँहरूले लेख्ने हो भनेदेखि चाहिँ मैले केही मात्र लेखेको छु, तर यो आवश्यक परेन भन्ने किसिमले चाहिँ यसको त के निष्कर्ष लेख्नुहुन्छ त? निष्कर्ष लेख्नलाई पनि केही न केही सन्देश दिने खालको कुरा हुनु पर्यो। केही लेख्नु चाहिँ यहाँहरूले यसमा केही छ यहाँहरूको दिमागमा फुर्छ?
नेपाल चाहिँ भौगोलिक विविधता भएको कारणले विभिन्न हावापानी अब त्यो मिलाएर लेख्न सकिन्छ एउटा लाइन जे होस् सक्न चाहिँ।
ठिक छ, लेख्न मनमा लेख्नु होला होइन, तर यो प्रश्नलाई चाहिँ यस्तो प्रश्नलाई चाहिँ यो 2 + 3 भन्ने यसरी बाँडेको बेला चाहिँ लेख्नुहुन्न, फेरि के लाग्ला भन्दै यहाँहरूलाई यो अरूतिर किताबहरूमा सबैतिर फेसबुक मिलाएको देख्ला होइन, यो त मिलाएको थिएँ, यसो टाकटुको पारेको थिएँ, ललित सरले चाहिँ गरिदिनु भएन, ललित सरले त यस्तो जान्नु त रहन्छ कि भन्ने होला। तर मैले यहाँलाई फेरि पनि भने यी त्यसमा यहाँहरू अल्झिने होइन। यो 3 + 2 भएको बेला यसरी चाहिँ 5 नम्बरको प्रश्नलाई पनि टुक्रा टुक्रा गरेको छ भनेदेखि केही नलेखेर चाहिँ सोधे अनुसार उत्तर लेख्ने हो। तर यो 5 नम्बरको एकमुष्ट प्रश्न छ भनेदेखि त्यति बेला चाहिँ यहाँहरूले त्यो एकमुष्ट आउने प्रश्न अलिक फरक खालको हुन्छ, मिलाएर लेख्ने हो है। यहाँहरूले कोहीले लेख्नै मन छ भनेदेखि लेख्नु होला, तर मैले चाहिँ यसमा लेखिनँ, सन्दर्भ मिल्दैन कि बेकार चाहिँ किन चाहिँ समय खेर फाल्ने, बरु अरू प्रश्न राम्रो गर्ने गर्नुपर्छ यसमा। प्रश्न नम्बर 3 धेरैको अघि बिग्रियो पनि, आर्थिक विकासलाई परिभाषित गर्नुहोस् भन्यो। मैले चाहिँ यसलाई बरु हेडिङ कोहीले बनाउन चाहनुहुन्छ भनेदेखि सबै ठाउँमा होइन, काहीँ चाहिँ यहाँहरूले बनाउनै नमिल्ने, बनाउने बित्तिकै बिग्रिने भन्ने होइन, तर मिल्छ भनेदेखि सुशासन र समृद्धिको आधार आर्थिक विकास भनेर लेख्न सक्नुहुन्छ है। अथवा सुशासन र समृद्धिको चाहिँ फेरि उही निकास मिल्छ भनेर नमिलाएर चाहिँ निकास विकास भन्ने हुँदा यो सुशासनको निकास कस्तो मैले देख्छु क्या, सुशासनको यहाँहरूलाई त्यस्तै यहाँहरूलाई लागेको छ, सुशासनको निकास आर्थिक विकास भनेर चाहिँ यस्तो यस्तो लेखेको देख्छु। यो मिल्दैन कि सन्दर्भ, फेरि आर्थिक विकास भन्ने निकास र विकास, निकासलाई मिलाउन सक्नुहुन्छ। फेरि मैले भने नि ठ्याक्कै यो आर्थिक विकास हाम्रो फोकस चाहिँ केन्द्रमा चाहिँ आर्थिक विकास हुनु पर्यो, यसलाई केन्द्रमा राखेर मिल्छ भनेदेखि यहाँले बनाउँदा बिग्रिहाल्ने होइन, तर चाहिँ 1 नम्बरमा सोधेको हो है, 2 नम्बर पछाडि अरू नै उत्तर हो, त्यो त धेरै नलाग्नु होला भनेर मैले यसलाई पनि जोड नदिएको। यस्तै तरिकाले काहीँ सक्नुहुन्छ भने लेख्नु होला, तर त्यसमा धेरै नबलिनु होला। 1 नम्बर सोध्यो, अलिकति मैले लामो लेखेको, जति लामो लेख्नु पर्दैन। देशको आम्दानी, बचत तथा लगानीको साथै देशको सामाजिक आर्थिक संरचनामा सकारात्मक परिवर्तन हुनुलाई विकास, आर्थिक विकास भनिन्छ भनेर यहाँले अघि लेखे, यहाँ लेखेको कुरा पनि फेरि गलत छैन है, यो जसरी परिभाषित गरे पनि भयो। आर्थिक विकास राज्यको सर्वोपरि गोल अथवा यसलाई हामी गोल अफ the nation हो। आर्थिक विकासले समग्र परिवर्तनलाई समेट्छ भन्न मैले चाहिँ फेरि यहाँहरूको धेरैको बानी के हुन्छ भनेदेखि यहाँनिर अर्को पनि मैले फेरि कमेन्ट गरेँ, यो यहाँहरूले अलिक सच्याउनु होला है। खालि बुलेट लेख्ने भनेको, बुँदा लेख्ने भनेको जहाँ पनि फेरि अर्थ सोधेको हुन्छ, यहाँले के गर्नुहुन्छ भने आर्थिक विकास लेख्नु हो, आर्थिक विकास लेख्नु हो, 1 नम्बरमा सोधेको हुन्छ है, 1 नम्बर सोधेको हुन्छ, ड्याङ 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 एउटा बुँदा बनाउनुहुन्छ, एउटा परिभाषा लेख्नुहुन्छ, अर्को परिभाषा अर्को परिभाषा लेख्नुहुन्छ, अर्को गर्छ, यो लेख्ने होइन, यो लेख्न जरुरी छैन। यो 1 नम्बरमा यो अर्थ परिभाषा भनेकोमा यो हामीले पनि जस्तै मेरै बुकमा पनि यस्तो काहीँ छ भनेदेखि त्यो अलिकति यहाँलाई बुझ्न सजिलोको लागि अप्सन दिएको हो। यस्ता प्रश्नमा 1 नम्बरमा चाहिँ एउटै अनुच्छेदमा लेखिदिँदाखेरि राम्रो मानिन्छ कि स्ट्यान्डर्ड चाहिँ त्यो हो। विज्ञहरूले खोज्ने, लोकसेवा आयोगले चाहिँ त्यसलाई ठिक मान्छ। तर यहाँले बुलेटै लेख्नुभयो भने बिग्रिनै हाल्ने, खत्तमै भइहाल्ने भन्ने चाहिँ होइन है। अब नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचक भन्यो, अनि 2 नम्बर सोध्यो है, आर्थिक विकासका परिसूचक भनेको छ। कोही भर्खरै साथीहरू पेजमा हुनुहुन्छ भनेदेखि हामी गत वर्ष वैशाख, गत वर्ष त के भन्ने, यही वर्ष भन्नु पर्यो है, वैशाख त नि भनेपछि त यो पनि 81 साल नै हो। 81 साल वैशाख 21 गते नासु सेकेन्ड पेपरमा सोधिएको खास प्रश्न, रियल प्रश्न के थिए, ती प्रश्नको केही साथीहरूको उत्तर जाँचिसकेका छौँ। अब त्यसमा चाहिँ उत्कृष्ट अङ्क आउने गरेर कसरी लेख्नुपर्छ भन्ने सन्दर्भमा मैले नमुना उत्तर यहाँलाई भनिराखेको छु। भित्र चाहिँ नियमित क्लास लिएका सबै साथी पनि जोडिनु भएको छैन। खास गरी बढी यो जो उत्तर पठाउने साथीहरू चाहिँ अनिवार्य रूपमा जोडिनु भएको छ, साथीहरू जोडिनु भएको छ, उहाँहरूले केही थपी पनि राख्नु भएको छ। पेजमा जोडिएका साथीहरूले पनि भर्खरै जोडिनु भएको छ भनेदेखि पछि मैले हेर्न सजिलो हुन्छ कहाँबाट जोडिनु भएको छ, केही कमेन्ट गर्नु होला र केही समस्या छ भनेदेखि त्यहाँ यहाँहरूले कमेन्टमा गर्नु होला। म लास्टमा हेर्छु है यहाँहरूको समस्या कुन प्रश्नको सन्दर्भमा समस्या थियो त्यो म लास्टमा हेरौँला। 9:18 भएछ, केही छैन, हामी 10:30 सम्म पनि गरौँला, किनकि यो प्रश्न एउटा सेट चाहिँ यहाँहरूको पुरै भनिदियो भनेदेखि थाहा हुन्छ। आर्थिक विकासका परिसूचकहरू भन्यो, 2 नम्बर भनेर चाहिँ यसलाई आर्थिक विकासका परिसूचक भन्यो। यो उल्लेख गर्दै भनेको छ। उल्लेख गर्दै भनेको के भनेको? भित्रका साथीहरूले त्यो केटाकेटी भएको ठाउँको साथीहरूले मात्रै चाहिँ म्युट गर्नु होला, अरू त अरू
जानकारी गराउँदै भन्न सक्यो होला नि, भएका उल्लेख भएका भनेको जहाँ त्यसलाई
उल्लेख गर्दै भनेको व्याख्या नगर भनेको के, यसलाई व्याख्या नगर भनेको है। परिसूचकहरू केही उल्लेख गर भनेको 2 नम्बर भनेको छ। 2 नम्बरमा छोटा छोटा भएको हुनाले कतिसम्म लेख्ने हो त? यसमा चाहिँ हामी 2 दुना 4वटा लेख्यो भने त्यो 4वटा लेख्दा हुन्छ, तर एकदम छोटा हुने भएको हुनाले परिसूचक चाहिँ 6-7वटा लेख्दा बिग्रिन्न है। यसमा चाहिँ टाइम धेरै लाग्दैन कि, सुई सुई एक एक दुई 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 शब्दका हुन्छन्, धेरै टाइम लाग्दैन। उल्लेख गर्दै अनि मुलुकको विद्यमान आर्थिक अवस्थाको छोटकरीमा चित्रण गर्नुहोस् है। छोटकरीमा चित्रण गर्नुहोस् भनेर फेरि चित्रण गर्नुहोस् भनेको यसमा बढी डाटा राख्नुहोस् भनेको है, डाटा राख्नुपर्छ चित्रण गर भनेको ठाउँमा। यो तथ्यले चाहिँ चित्रण गर्ने हो कि चित्रले चित्रण गर्ने हो। अब यो क्वेसन बनाउने मान्छे पनि अब के तालकाउनु के तालकाउनु, यही क्वेसनलाई चाहिँ के को 5 नम्बरमा यो टुक्रा टुक्रा 3 टुक्रा पारेको छ कि है। मैले यहाँहरूलाई भने यो नियमित क्लास लिएको साथीले बुझिसक्नु भएको छ। आर्थिक विकास यो नम्बर अनुसारले बनाउँछु मैले, हेरेँ एउटा यो बनाउनु पर्यो। त्यसपछि अर्को चाहिँ
संसारी मन्दिर कति कतिको जाँदो रहेछ नि यतातिर, संसारकै जाँदो रहेछ।
परिसूचक, ए कसकोबाट आवाज आयो एकचोटि मलाई यसो कमेन्ट गर्नु त, म त्यो साथीलाई आउटै गरिदिन्छु। यस्तो यहाँहरूलाई प्रिभिलेज दिँदा दिए पनि अझ हल्ला गर्नुभयो भनेदेखि त बर्बादै भयो त। यहाँ मैले व्याख्या गरेको छु, कसको मलाई एकचोटि कमेन्ट गर्नुहोस् है त, कि साथी म झुक्केर हो भन्नु पर्यो, होइन भनेदेखि त यो हल्ला गर्ने साथीलाई त म राख्दैन। कसको हो ल एकचोटिलाई अब त्यतातिर गएन, यो लेख्नुपर्ने होइन है, याद गर्नुलाई फेरि। यो यहाँले आर्थिक विकासका परिसूचक भन्ने धेरैले बिगारेको हुनाले, नबुझेको हुनाले अलिकति म चाहिँ बुझाउनु पर्ने मेरो चाहिँ अब दायित्व ठाने। कुनै पनि कहिलेकाहीँ छुट्टै आर्थिक विकासका परिसूचकहरू उल्लेख गर्नुहोस् भनेको छ, व्याख्या गर्नुहोस् भनेको होइन, तर अलिकति यसलाई मैले ब्राकेटमा लेखेँ बरु, यो जान्नु चाहिँ पर्यो। कहिलेकाहीँ एक क्वेसन पनि आउँछ, फेरि एक क्वेसनको चाहिँ यहाँहरूलाई गर्ने यो चान्स पर्ला नपर्ला, ल यसलाई मैले ब्राकेटमा राखेँ। ब्राकेटमा राखेर पनि यसलाई के गरेँ भनेदेखि यसलाई मैले अर्कै कलरमा राखेँ है, यहाँले नलेख्नु होला भनेको। कुनै पनि देशको आर्थिक अवस्था झल्काउने सूचकहरूलाई आर्थिक विकासका परिसूचक भनिन्छ। आर्थिक परिसूचकको अध्ययनबाट खास गरी इकोनोमिक हेल्थ भनेको के है, जसरी यहाँहरूको चाहिँ हेल्थ कस्तो छ भन्नको लागि के गरिन्छ, ब्लड चेक गरेला, युरिन चेक गरेला, अरू के के चेक गर्नुपर्छ हो, चेक गरेर चाहिँ यहाँहरू कस्तो हुनुहुन्छ भन्ने कुरो डाक्टरले चाहिँ यो पत्ता लगाउँछन् हो। यस्तै गरेर हो कुनै पनि देशको इकोनोमिक कस्तो छ भन्ने, इकोनोमिक हेल्थ भन्छ, इकोनोमिक हेल्थ कस्तो छ भन्ने कुरा थाहा पाउनको लागि यो जाँच गरिने जो सूचकहरू छन् त्यसलाई चाहिँ हामी आर्थिक परिसूचक भन्छौँ। यहाँ परिसूचक र सूचक भन्नेमा चाहिँ नझुक्किनु होला, उयो अलिकति त्यसको फरक हो, तर हामी चाहिँ सामान्यतया उही भन्ने भएको हुनाले म त्यता फरकतिर गइनँ अहिले। सूचक परिसूचक भने पनि यस उयो त्यस फरक छैन। हाम्रो यो आर्थिक डकुमेन्टहरूमा पनि काहीँ सूचक लेखेको हुन्छ, काहीँ परिसूचक लेखेको हुन्छ। खास चाहिँ इकोनोमिक हेल्थ है, हाम्रो इकोनोमिक हेल्थ बचाउने जो सूचकहरू छन् त्यसलाई हामी चाहिँ इकोनोमिक इन्डिकेटर भन्छौँ। अब हामी सिधै प्रश्नको उत्तर यहाँदेखि सुरु भयो। नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचकहरू यी हुन् भनेर मैले धेरै लेखेको छु, 5-6वटा मात्रै लेख्ने हो। कुल ग्रास्य उत्पादन जिडिपी अथवा यहाँहरूले जिएनआई दुइटै लेख्न सक्नुहुन्छ। आर्थिक वृद्धि दर, प्रति व्यक्ति आय, रोजगारीको अवस्था के छ, व्यापार सन्तुलन के छ, ब्याज दर के छ, मुद्रास्फीति के छ, यो एक एक दुई दुई एक, कोही चाहिँ एउटा शब्दका छन्, कोही दुईवटा शब्दका छन्। त्यसो भएको हुनाले मैले भने नि यसमा चाहिँ ए माथि के रहेछ, 6वटासम्म लेख्दाखेरि यसमा चाहिँ बिग्रिन्न, खालि चाहिँ एउटा अङ्क बराबर दुईवटा लेख्ने भनेर त्यति धेरै सङ्कुचित पनि हुनु पर्दैन। यहाँ मैले धेरै लेखेको त सबै लेख्ने होइन। र यो मैले यहाँ अझै पनि झुक्किएको हुनाले बागमती दिएका साथीहरू पनि हुनुहुन्छ। यो बागमती प्रदेशको चाहिँ प्रशासन सहायकको पाठ्यक्रममै के राखिदिएको छ भनेदेखि आर्थिक परिसूचकहरू भनेर ब्राकेटमा चाहिँ तोकिदिएको के। आर्थिक परिसूचक धेरै छन्, ती धेरै तिमीहरूले पढ्न चाहिँ भ्याउँदैनौ, यी मात्रै पढ पढ भनेर चाहिँ तोकिदिएको हुनाले यो त कन्फर्म चाहिँ लोकसेवा आयोगले नै पाठ्यक्रममा आर्थिक परिसूचक भनेर यो भनिदिइसकेपछि यहाँहरूले यति लेख्दा पनि हुन्छ, हामीले पुग्छ। एउटा आर्थिक वृद्धिलाई चाहिँ आर्थिक परिसूचक भनेर यसरी राख्यो, कुल ग्रास्त उत्पादनलाई राख्यो, प्रति व्यक्ति आय राख्यो, व्यापारको कुरा गर्यो, त्यो पनि हाम्रो अन्तर्राष्ट्रिय व्यापारको व्यापार घाटाको कुरा गर्यो, डिप्रेसनलाई राख्यो 5वटा, वैदेशिक लगानीलाई राख्यो र वैदेशिक सहयोगलाई पनि राख्यो। यो चाहिँ बागमती प्रदेश लोकसेवा आयोगले आफ्नो पाठ्यक्रममा आर्थिक परिसूचक भनेका यी 7वटा परिसूचक, धेरै परिसूचक छन्, ती परिसूचक मध्ये 7वटा आर्थिक परिसूचक पढ्नुपर्छ भनेर तोकिदिएको छ। त्यसो भएको हुनाले यहाँहरूले अन्त पनि जानु पर्दो रहेछ, त्यही पाठ्यक्रममा राखेका कुरा मात्रै लेखेको भए पनि यो दोस्रो पार्ट चाहिँ पुग्थ्यो। क्लियर हो? अब यहाँ पनि हेर्नु त नम्बर चाहिँ अब धेरै, फेरि सरले धेरै लेख्नु भएन भनेर 2 नम्बरलाई सोधेको छ। 2 नम्बरलाई मैले 4वटा बुँदा बनाएको होला, यहाँ चाहिँ एक दुईवटा बोनस बुँदा बनाएपछि बढी बनाएको होला, नत्र चाहिँ मैले कतिवटा बुँदा छन् हेर्नुहोस् त,
चारवटै छ।
4वटै छ। हो, एउटा चाहिँ हाम्रो आर्थिक स्थिति, आर्थिक अवस्था केले जनाउँछ भन्दैन, आर्थिक वृद्धि हाम्रो एकदम सुस्त आर्थिक वृद्धि छ। यहाँले आर्थिक वर्ष लेख्दाखेरि यति भयो, अब यो त लेख्नै पर्यो होइन। हामीले 80-81 चाहिँ हाम्रो आर्थिक वृद्धि चाहिँ 3.87% मात्रै हुन सक्यो होइन, हाम्रो एउटा यसले चित्रण गर्यो। अब अर्को चाहिँ हाम्रो राजस्व परिचालन एकदम कमजोर छ होइन, अथवा राजस्व जिडिपीको अनुपातमा राजस्व वृद्धि चाहिँ घटिराखेको छ भन्ने कुराहरू हो। यहाँले बुझ्नुहुन्छ 15औं योजनाको आधार वर्षमा कति थियो अरे? अब अलिअलि मेरो ट्रिक सुन्नु पनि भयो। आधार वर्षमा 23% थियो, कति पुर्याउनु लक्ष्य लिएको थियो?
30।
हो, कति राम्रो, 30% लक्ष्य लिएको थियो। तर हामी चाहिँ उल्टो बाटो लाग्यौँ कि अब। तर के भयो भनेदेखि हाम्रो यो जिडिपीको अनुपातमा राजस्व त अहिले घट्दै घट्दै 23बाट 30 पुर्याउने भनेको त 18.6 होइन, करिब 19%मा झऱ्यो। भनेको हाम्रो राजस्व परिचालन एकदमै कम भयो। म त माथि राजस्व लेखिएन, तर पनि आर्थिक अवस्था जनाउनलाई यो महत्त्वपूर्ण हो। अब बेरोजगारी लेखेको थियो, बेरोजगारीको त कुरै नगरौँ, यो यहाँहरूले 16औं योजनाको आधार पत्रमा पनि छ त्यही लेखेको। अब ऋणको कुरा गर्ने हो भने अहिले नेपालीहरू सबभन्दा बढी चाहिँ वितृष्णा फैलेको यो राज्य विरुद्ध, अहिलेको जो सरकार विरुद्ध होइन, अहिलेको यो लोकतन्त्रको विरुद्धको चाहिँ एउटा सशक्त आवाजै के भएको छ भनेदेखि यो ऋण यो मुलुकलाई ऋणको भारमा बोकायो भन्ने छ होइन। हो, साँच्चीकै यो ऋण बढ्दै बढ्दै गएको छ। यो गत वर्षको, अहिले त 45-46% यति लेख्नु भए पनि हुन्छ यहाँहरूले। सार्वजनिक ऋण चाहिँ बढेर हाल चाहिँ करिब 45-46% पुगेको छ भनेर लेख्नुभयो भनेदेखि त्यो पनि पर्फेक्ट हुन्छ। यो तरिकाले व्यापार घाटाको कुरा लेख्न सक्नुहुन्छ। बेरोजगारीको कुरो त अब अलिकति अनुशासनको कुरा गरेको, अवस्थाको कुरो भन्दा पनि बरु यहाँ लेख्न सक्नु।
सर, व्यापार घाटा कति छ रे सर?
हजुर,
व्यापार घाटा कति रे?
व्यापार घाटा 1400, व्यापार घाटा 1440 अर्ब है, 1440 अथवा 41 लेखे पनि हुन्छ अर्ब भनेको यसलाई 14 खर्ब 14.14, मैले यसरी खर्ब लेखेको हुन्छु है, मैले अर्बमा लेख्दाखेरि यसरी लेखेको हुन्छु। अघि एकजना बहिनीको चाहिँ यही मैले लेखेको लाग्छ अर्ब र यही त आखिर खर्ब, यो खर्ब लेखेको जस्तो लाग्छ। यो 1400, दुईवटा कुरा याद गर्नुलाई, 1441 र 1445 भने बुझ्नुहुन्छ के के हो?
यो एउटा विप्रेषण भयो, अर्को व्यापार घाटा।
हो, यहाँले त्यो डिप्रेसनको कुराले यहाँ लेखे पनि हुन्थ्यो। मुलुक चाहिँ के छ, अर्थतन्त्र चाहिँ डिप्रेसनमा आधारित छ भनेर है। जस्तो मैले यहाँहरूलाई ठिक छ यति भनिसकेपछि त्यही लेखिदिइहालौँ न बरु। तर यसको अर्थ के हो भनेदेखि सरले लेखिदिनु भएको थियो, हामीले पनि लेख्यौँ सार्यौँ भनेर नसार्नु होला, सबै लेख्नु पर्दैन। बढ्दो व्यापार घाटा है, बढ्दो व्यापार घाटा, व्यापार घाटा यो चाहिँ कति छ भनेदेखि 14,
पर्सेन्टेजमा उल्लेख गर्दा पनि भइहाल्यो होला नि सर, होइन र?
त्यो गर्दा पनि हुन्छ अर्ब है, जिडिपीको 25% होइन। अनि त्यसपछि विप्रेसनमा आधारित अर्थतन्त्र, विप्रेसनमा आधारित अर्थतन्त्र यो पनि त्यही हो न, 1445, गत वर्ष 1445 विप्रेसन आएको, विप्रेसन प्राप्त। यसलाई चाहिँ बरु छोटो वाक्य बनाउने, तर डाटाले हो, यही हो कि यहाँहरूले नम्बर चाहिँ एकदम चाहिँ के छक्कान्ने भन्छौँ नि हामी क्रिकेटमा, छक्कान्ने चौकान्ने भने जस्तै गरेर बुँदा धेरै बनाएर हुने होइन। यो फेरि चित्रण बनेको हुनाले अब थोरै लेख्ने, तर जानेको सूचक त कन्ठै गर्नुपर्छ फेरि यहाँहरूले होइन। सूचकको कुरोमा पनि अब त्यत्तिकै त्यो गफ लगाएर यहाँ बिचमा चाहिँ यो कविता हालेर कविता गराएर त्यो के भन्छ मुक्तक लेखेर नम्बर पाइने होइन होइन। यहाँहरूले चाहिँ यो खास चाहिँ चित्रण भनेको हुनाले खास तथ्य यो आर्थिक परिसूचक र त्यसको चित्र के छ, डाटा के छ, त्यो कुरा लेख्ने भनेको है। बरु यसमा पनि मैले के गरेँ त फेरि यहाँ पनि यो किन निष्कर्ष लेखेन भनेदेखि बुझ्नुहुन्छ नि, यो प्रश्नै विचार चाहिँ तिनवटा भाग छ यो प्रश्नमा है। मैले एउटाभन्दा दुईटाभन्दा बढी भाग भएपछि नलेख्ने भनेको हुन्छु। यो प्रश्नमा के छ भनेदेखि यो प्रश्नमा चाहिँ तिनवटा भाग छ एउटा प्रश्नमा, एउटा 1 नम्बर, 2 नम्बर, 2 नम्बर भनेर यसरी बाँडेको छ। यस्तो प्रश्नमा चाहिँ निष्कर्ष लेख्न जरुरी छैन। कोही होइन लेख्ने बानी छ, 1 नम्बर लेख्नुहुन्छ, अत तत लगाउनु छ भनेदेखि लेख्नुलाई केही बिग्रिँदैन, त्यसले चाहिँ समय यहाँहरूले पुग्छ भनेदेखि। तर समयको चाप छ भनेदेखि यो एउटै 5 नम्बरमा तिनवटा खण्ड भएको ठाउँमा चाहिँ निष्कर्षका पछि लागेर चाहिँ यहाँले समय खेर नफाल्नु होला। अब त्यसपछि म गएँ बसाइसराईको कुरा, यो सही छ। नेपालमा भइरहेको बसाइसराईका कारण उल्लेख गर्दै बसाइसराईको प्रवृत्ति भन्यो 2+3 भन्यो। नेपालमा भइरहेको बसाइसराईको कारण मैले यसरी नै लेखेँ। 2 नम्बरको लागि 4वटा बुँदा लेख्नु पर्ने थियो, अलि मैले एक दुईवटा छोटा, धेरै छोटा भएको हुनाले यति लेखेँ। एउटा चाहिँ बसाइसराईको कारण त जसले पनि जान्ने कुरा हो, यसमा व्याख्या गर्नु परेन। काम वा रोजगारीको खोजी हुने भयो, व्यापार व्यवसाय गर्नको लागि मान्छे बसाइसराई गर्छन्, अध्ययन तालिमको लागि बसाइसराई गर्छन्, विवाह गरेर खास गरी बढी के अरे बसाइसराई हुने भनेको महिलाको हकमा चाहिँ यो डाटाले त्यही देखाउँछ, सबभन्दा बढी चाहिँ विवाह गरेर चाहिँ बसाइसराई भएको देखिन्छ महिलाको हकमा। प्राकृतिक प्रकोपको कारणले गर्दा पनि बसाइसराई भएको हुन्छ र शिक्षा स्वास्थ्य सुविधाको कारणले पनि भएको हुन्छ। यो कारण सही हो, जसले पनि लेख्ने कुरा, यसमा नम्बर त्यति फरक पर्दैन। अब प्रवृत्ति भनेकोमा चाहिँ अलिकति यसमा डाटा चाहिने हो। हिमाल तथा पहाडबाट तराईमा बसाइ सर्ने प्रवृत्ति छ है, हिमालबाट पनि पहाडबाट पनि एकैचोटि लेखेँ। यही कारण हिमाल र पहाडको जनसङ्ख्या घटिरहेको छ भने तराईको जनसङ्ख्या बढिरहेको छ र बढ्दै बढ्दै आएर त अहिले त कति पुगिसक्यो भनेदेखि 54% पुगिसक्यो। हिमाल पहाडलाई मिलाउँदाखेरि पनि एक्लै चाहिँ तराईको जनसङ्ख्याले चाहिँ जितिसक्यो, यो अवस्था छ। अर्को चाहिँ ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बसाइसराई गर्ने प्रवृत्ति छ। यो तरिकाले होला हाम्रो अब करिब करिब सहरीकरण चाहिँ कति प्रतिशत हो थाहा छ?
66.17।
66-67% चाहिँ यो सहरी बसोबास भएको छ। यो चाहिँ ठ्याक्कै डाटा सबैको डाटा हुँदैन, त्यो लेखिएन। विदेशबाट बसाइसराई गरी आउने प्रवृत्ति पनि बढेको छ। फेरि नेपालको विदेशमा पनि जान्छ नि, विदेशबाट पनि आउने बढेको छ। यो जनगणना प्रतिवेदन 2078 अनुसार 3.1% व्यक्तिहरू विदेशबाट बसाइसराई गरी हालको स्थानमा बसिरहेको देखिन्छ। त्यस्तै गरेर अर्को लेखेको रहेछ नेपालबाट, यहीँ लेखेको छ नेपालको जनसङ्ख्याको ठुलो हिस्सा चाहिँ करिब 22 लाख वैदेशिक रोजगारीमा गएकोले अनुपस्थित छ। यहाँहरूले जान्नुभएको छ 22 लाख अथवा कुल जनसङ्ख्या कति हो यो 78को प्रतिवेदन अनुसारले
7%।
सङ्ख्याको 7 मात्रै अलि बढी भन्नु पर्ला, यो त 7.5% यो जनगणनाकै प्रतिवेदनको कुरा हो। अर्को विभिन्न प्राकृतिक प्रकोप प्रभावित क्षेत्रका मानिसहरू चाहिँ अन्यत्र बसाइसराई गर्ने प्रवृत्ति छ, सर्नै पर्ने हुन्छ होइन। यस्तै गरेर यहाँहरूले अरू पनि लेख्न सक्नुहुन्छ। यो प्रश्न पनि 2+3 थियो। यो प्रवृत्तिको कुरा विश्लेषण भनेको हुनाले अलिकति मैले यस्तोमा चाहिँ है विश्लेषण ठ्याक्कै उल्लेख मात्रै गरेर भनेको छैन, यो विश्लेषणकै कुरा गरेको हुनाले अलिकति मैले निष्कर्ष पनि लेखेँ छोटकरीमा। अब त नेपालको बसाइसराईको प्रवृत्ति हामीले देखिहाल्यौँ, अध्ययन गरी सो अनुसार जनसङ्ख्या र विकास बीच चाहिँ सन्तुलन हुने गरी कार्य गर्नुपर्छ भनेर चाहिँ यो विश्लेषण टाइपको क्वेसन सोधेको हुनाले उनी बुँदाले नै विश्लेषण गर्यो। तर यतिको प्रश्नमा चाहिँ यहाँले निष्कर्ष लेख्नुभयो भनेदेखि यो ठिकै हुन्छ भन्ने हिसाबले मैले चाहिँ लेखेँ। यो क्वेसनको उत्तर यो भयो।
सर, यो बसाइसराईको कारणमा आकर्षण तत्त्व र विकर्षण तत्त्व भनेर लेख्न सकिन्छ कि सकिन्न?
सक्यो सक्यो। त्यसै अघि हाम्रो केशवजीले पनि लेख्नु भएको थियो। तर यहाँ ख्याल गर्नुपर्ने कुरो के हो त भनेदेखि यो अलि धेरै नम्बर भए मजासँग त्यसलाई लेख्न हुन्थ्यो होइन। नम्बर छ 2 नम्बर मात्रै छ यसको होइन। अब 2 नम्बरलाई यहाँहरूले अब फेरि आकर्षण लेख्नु होला, आकर्षणकै 4-5 वटा होला नि, विकर्षणको 4-5 वटा होला नि होइन। त्यो चाहिँ दुःख बढी भयो कि है। मान्छेले चाहिँ के हो भनेदेखि नम्बर धेरै आउने आशमा केही न केही हुन्छ नि, मोटिभेसन फ्याक्टर। मोटिभेसन फ्याक्टर यसमा एकदम कमजोर भएको हुनाले मैले त्यसरी नलेखेको है। यहाँहरूले समय व्यवस्था गर्न सक्नुहुन्छ, एकदम छिट्टो कुद्नुहुन्छ भने हजुर
सर सर यो क्वेसनलाई कारणलाई चाहिँ पुस फ्याक्टर र पुल फ्याक्टर भन्ने हुन्छ नि, त्योबाट गर्दा हुन्छ कि नै सर?
हुन्छ त, मैले हुन्छ भने त पुल फ्याक्टर र पुस फ्याक्टरबाट गर्दा पनि हुने भयो होइन। तर मैले यहाँहरूलाई के भनिरहेको छु भने
अनि त्यो बसाइसराईको प्रवृत्ति छ नि सर, जुन गाउँबाट सहर, सहरबाट सहर अनि त्यस्तो गरेर हुँदैन सर?
हजुर मिल्यो मिल्यो मिल्यो, त्यसरी पनि भयो होइन।
कुल बसाइ।
मैले चाहिँ त्यसरी डाटा भेरिफाई गर्न ठ्याक्कै नसकेला भन्ने, किनकि एउटा मैले यो तराईमा चाहिँ जनसङ्ख्या बढिराखेको छ प्रवृत्ति पछिल्लो समय चाहिँ एउटा यो चाहिँ यहाँले छुटाउनु भएन होइन। पछिल्लो समय सबै मान्छे जति चाहिँ तराईमा चाहिँ यो पूर्वी पहाडहरू र पश्चिम भनेको यो मध्य पहाडहरू चाहिँ मध्य पहाड र हिमालका कतिपय ठाउँ त खाली हुन थाले, त्यहाँ हामीले विकासका पूर्वाधार पनि पुर्याइराखेका छौँ, त्यहाँको विकास चाहिँ प्रयोग नहुने अवस्था भयो, अनि मान्छे जति चाहिँ एकातिर थुप्रिन थाले, त्यो भएको हुनाले यसलाई यहाँले छुटाउनु भएन भन्ने कुरा हो। अनि हाम्रो करिब करिब 22 लाख चाहिँ 7.5% मानिसहरू चाहिँ अब अहिले यो अनुपस्थित छन् भनेको यो जनगणना गर्दाखेरि नै यति मान्छे चाहिँ भेटिएनन् कि कहाँ गए भनेपछि मान्छे चाहिँ वैदेशिक रोजगारीमा गए भन्ने जवाफ पाइयो होइन। हो यो अवस्था छ। यस्तै गरेर अरू चाहिँ एक दुईवटा बुँदाहरूले आफ्नै तरिकाले बनाउन सक्नुहुन्छ। यो चाहिँ कुरो भयो बसाइसराईको। त्यसपछि 6 नम्बरमा नेपालका सरकारी कार्यालयहरूमा सूचना प्रविधिको कसरी प्रयोग भइरहेको छ, साथै सूचना प्रविधिको साथै यो सानो देखिएको छ कि ठिकै छ, पेजमा अलिक सानो, मोबाइलमा हेर्दा अलिक सानो देखिएको होला है,
ठिक छ सर, यहाँ त।
तपाईँहरू ल्यापटपबाट होला र कि मोबाइलबाट हो?
मोबाइलबाटै हो सर।
मोबाइलबाटै हो सर।
मोबाइलबाट भए पनि एउटा फेरि साथीहरूलाई यो थाहा छ, यो स्मार्ट बोर्डमा चाहिँ त्यो देखाएको हुनाले त्यो गर्न मिल्दैन, यसमा त डबल क्लिक गरेर सानो भए पनि ठुलो बनाउन मिल्छ होइन, त्यो मिलाएर चाहिँ यहाँहरूले गर्न सक्नुहुन्छ। यहाँ अलिकति लामो यो प्रश्नको उत्तर चाहिँ लामो छ। मैले यहाँ के लेखेको छु भनेदेखि यहाँ मैले सुरुमा यहाँहरूलाई भने बुझाउनको लागि यहाँ अलिकति यसको उत्तर लामो लेखिएको छ, अलिक घटाउनु होला। मैले पनि घटाउँथेँ, मैले चाहिँ यहाँहरूलाई यो उत्तर चाहिँ लामै रूपमा चाहिँ मसँग जुन थियो त्यही चाहिँ ठ्याक्क अघि कपी गरिदिएको मात्रै हो, यसलाई अलिकति घटाउन बाँकी नै छ, एकचोटि बुझौँ। र फेरि लङ क्वेसन पनि हो, अलिकति स्पिड भएपछि लामो भए पनि केही बिग्रिहाल्ने अवस्था होइन। नेपालमा सूचना प्रविधि के भन्यो भनेदेखि नेपालका सरकारी कार्यालयमा सूचना प्रविधिको प्रयोग कसरी भइरहेको छ भनेको चाहिँ भूमिका लेख्न जरुरी थिएन, यो यसलाई चाहिँ मैले ब्राकेटमा राखेँ, यो जरुरी छैन। तर चाहिँ अब यहाँहरूले केही व्यवस्थाहरू भनेर यति चाहिँ यहाँहरूले लेख्दा हुन्छ। अहिले त जानु सबै, अहिले जान्दाखेरि केही फरक परेन। नेपालमा पहिलोपटक विक्रम सम्वत 2028 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क प्रशोधनको क्रममा कम्प्युटर प्रविधिको प्रयोग भएको थियो। 2031 सालमा कम्प्युटरसँग सम्बन्धित पहिलो संस्था सेन्टर फर इलेक्ट्रोनिक डाटा प्रोसेसिङको स्थापना भयो, जसको नाम पछि परिवर्तन गरी अहिले चाहिँ राष्ट्रिय कम्प्युटर केन्द्र भएको छ। त्यस यता यसको लागि विभिन्न प्रयास हुँदै गएका छन्। 2076 सालमा हामी डिजिटल नेपाल फ्रेमवर्क 2076 नै जारी गरिएको छ र अहिले यसलाई पनि संशोधन गरेर चाहिँ डिजिटल नेपाल फ्रेमवर्क परिमार्जनको काम भइराखेको छ। यसरी गरियो होइन, तापनि समग्रमा स्थिति चाहिँ सन्तोषजनक छैन भने खास चाहिँ नेपालले गरेका केही व्यवस्थाहरू यहाँले ठिकै लेख्नुभएको छ, वेबसाइटका कुरा लेख्नुभएको छ, नागरिक एपका कुरा लेख्नुभएको छ। पछिल्लो समय यो पासपोर्ट पनि चाहिँ के भएको छ भन्दा ई पासपोर्टको कुरा आएको छ, त्यसपछि राष्ट्रिय परिचय पत्रको कुरा, अनि त्यसपछि यो राजस्वमा चाहिँ यी सबै ई भ्याट, ई पान, ई फाइलिङ, ई टिडिएस यस्ता लागू भएको छ। अनि लेखातिर चाहिँ लेखाको अहिले धेरै चाहिँ सफ्टवेयरहरू, यो आधुनिक सफ्टवेयर प्रयोग गरिएको छ। लोकसेवा आयोगले त्यस्तै गरेर यो सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न यिनीहरूको प्रयोग गरेको छ। पहिलो पार्ट त यहाँ लेख्नुभएको छ, तर दोस्रो पार्ट चाहिँ अलिकति यहाँ क्वेसन पनि नबुझिने खालको छ, के सोधेको भन्ने कुरा। सूचना प्रविधिको महत्त्व र नेपालमा यसको प्रयोगको सान्दर्भिक उदाहरणसहित भने फेरि यो चाहिँ क्वेसन त रियलै क्वेसन यही हो नि, मैले यहाँलाई ओरिजिनल क्वेसन दिएको थिएँ। सूचना प्रविधिको महत्त्व र नेपालमा यसको प्रयोगको सान्दर्भिक उदाहरणसहित के भनेको यसले के बुझ्नुहुन्छ यहाँले? यसो हेर्नु त्यसमा घोरिनु त।
सर, यसमा चाहिँ अगाडि महत्त्व लेखेर त्यसपछि उदाहरण लेख्न मिल्दैन सर?
सूचना प्रविधिको महत्त्व र त्यसपछि
त्यसपछि बिस्तारै उदाहरणहरू जस्तै नागरिक app, e payment, online application, TSA, RIMS, BIMS यस्तो यस्तो गरेर।
यो क्वेसनले खास भन्न खोजेको चाहिँ मलाई त्यस्तो लाग्यो, उदाहरण तपाईँले अगाडि पनि उदाहरण दिनुहोस्, त्यो उदाहरणलाई कसरी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने चुनौती पनि लेख्नुहोस् भन्न खोजेको हो कि।
सूचना प्रविधिको महत्त्व र नेपालमा यसमा प्रयोगको भनेको प्रयोगको सान्दर्भिक उदाहरण भनेको यो अघिल्लो पार्टसँग कनेक्ट हुन्छ यसको है।
सर, त्यहाँ अगाडि नै अवस्था भनेर महत्त्व भनेको भए चाहिँ त्यो महत्त्व लेखेर चाहिँ इक्जाम्पल दिन सकिन सजिलो हुन्थ्यो होला। तर क्वेसन नबुझ्ने खालको भएको कारणले चाहिँ पहिला महत्त्व लेखेर त्यसपछि चाहिँ उदाहरणको रूपमा भनेर चाहिँ टिएसए रिम्स यस्तो लेख्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने हो मेरो बुझाइ चाहिँ त्यता।
महत्त्व र नेपालमा यसको प्रयोगको सान्दर्भिक उदाहरण सहित चुनौतीहरू पनि उल्लेख गर्नुहोस् भन्यो, नम्बर फेरि पछाडि बाँडिदिएन, अलिक क्वेसन चाहिँ गजेङ गुजुङ छ होइन।
त्यो भएर
त्यही बाँडेको भए सजिलो हुन्छ सर।
बाँड्दैन। तर अब यसलाई चाहिँ यस्तो प्रश्नमा चाहिँ अब हामीले उत्तर लेख्नेले एउटा बुझ्ला, प्रश्न बुझ्नेले एउटा बुझेर बनाउला, चेक गर्नेले अलिकति अर्को हुनसक्छ। त्यही भएर यस्तोमा अलिकति डेभिएसन चाहिँ हुनसक्छ। सकेसम्म यस्तोमा चाहिँ हामीले मध्यमार्गी बाटो अपनाउने हो होइन। यो हामीले चाहिँ सकेसम्म चाहिँ बिचको बाटो खोज्ने हो। मैले जो बुझेको कुरा र किनकि क्लियर छैन कि यो प्रश्नमा चाहिँ उत्तरभन्दा पनि सोधेकै कुरा अलिकति क्लियर छैन होइन। मैले यसलाई कसरी लेखेँ भनेदेखि यो महत्त्वको कुरा गरेँ मैले, सूचनाको विद्युतीय रूपमा चाहिँ प्राप्ति, सम्प्रेषण, भण्डारण, अभिलेखीकरण कुरा भइहाल्यो। जस्तै विभिन्न यो गर्नको लागि जस्तै विभिन्न सफ्टवेयरहरू भनेर यहाँ उदाहरण लेखेँ मैले। यस महत्त्व के छ, त्यो महत्त्वलाई चाहिँ हामीले व्यवहारमा उतार्नको लागि प्रयोग गरिएका सफ्टवेयरहरू भनेर मैले लेखेँ, विभिन्न सफ्टवेयरहरू भनेर चाहिँ यति लेखेर सकिहाल्यो। कुरा बुझ्नुभयो नि, महत्त्वसँग लिङ्क गरिदिएको क्या।
त्यो माथिल्लो कटाएर चाहिँ यो सूचना प्रविधिको महत्त्व र यसको प्रयोगलाई चाहिँ लेख्दाखेरि चाहिँ टाइम म्यानेज गर्न सकिन्छ सर, यसरी लेख्न सकिन्छ।
अनि यस्तै गरेर के हुन्छ भनेदेखि यसले सेवा प्रवाहलाई छिटो सहायता बनाउँछ सूचना प्रविधिको प्रयोगले। जस्तो अहिले यहाँले राष्ट्रिय परिचय पत्र भन्ने चाहिँ जो सिस्टम छ त्यो सिस्टमले के हुन्छ, राष्ट्रिय परिचय नम्बर भन्ने हुन्छ, निन भन्ने हुन्छ। त्यो निनको आधारमा के गरेको छ भनेदेखि हाम्रो अहिले पासपोर्ट विभागले चाहिँ राष्ट्रिय परिचय पत्रमा भएको त्यो नम्बरको आधारमा उसको डाटा भेरिफाई गर्छ। त्यसले गर्दा के हुन्छ भनेदेखि सूचना प्रवाह, सेवा प्रवाह छिटो हुन्छ। यो त मैले सबै भित्री कुरा जानेको हुनाले यसरी उदाहरण दिन सक्ने भएँ, तर एज अ इक्जाम होइन, यो परीक्षार्थीको हिसाबले त यस्ता कुराहरू त थाहा नहोला होइन। त्यति बेला यहाँले अगाडिबाट मिलाउनु पर्यो होइन। खास चाहिँ महत्त्व, यो महत्त्वलाई हामीले कसरी जोडेका छौँ, जस छिटो छिटो कसरी बनाउनलाई के गरेका छौँ भन्ने कुराहरू अरू ठाउँमा पनि लेख्न सक्नुहुन्छ। जस्तो यहाँहरूले छिटो छरितो बनाउँछ भनेर चाहिँ यहाँ कोही यहाँ पनि सफ्टवेयरको कुरा आउलान् होइन, छिटो छरितो के हो, जस्तो यहाँ अरू उदाहरण पनि दिन सक्नुहुन्छ, यही दिनुपर्छ भन्ने छैन। अनि छिटो छरितो बनाएको उदाहरण के
सेवा प्रवाहमा यो त्यो टोकन सिस्टम राख्न मिल्छ कि मिल्दैन?
टोकन सिस्टम, ठिक छ, टोकन सिस्टम मिल्यो, मिलिहाल्यो नि। टोकन सिस्टम झन् एकदम हो नि त, टोकन सिस्टम ठिक छ। बरु यसरी चाहिँ म हजुर हजुर टाइम कार्ड
टाइम सर, टाइम कार्ड जस्तो काठमाडौँमा।
टाइम मिल्दैन सर, वान डोर सिस्टम पनि गर्न मिल्छ होला सर विन्डो सिस्टम भन्दा।
मिल्छ, त्यो पनि मिल्छ होइन, ठिक छ। टोकन सिस्टमले ठिक हो, त्यसलाई प्रयोग हामीले प्रयोग गरि पनि राखेको। अब पेपरलेस र फेसलेस एडमिनिस्ट्रेसनको अवधारणले कारण गर्छ, डिस्टेन्स ब्यारियर हटाउँछ, यसको पनि उदाहरण दिन सक्नुहुन्छ भने सबै एक दुईवटा उदाहरण दिए हुन्छ। जस्तो अब अहिले त सेवा लिनको लागि चाहिँ यो ब्याङ्कै जानु परेन, घरबाटै जस्तै हटाउँछ, जस्तै हामी उसबाटै गर्छौँ नि मोबाइल ब्याङ्किङको कुरा है, हटाउँछ। जस्तै
अनलाइन एकाउन्ट खोल्न मिलेको।
मोबाइल ब्याङ्किङ, ब्याङ्किङ के हो फन्ट फेरि, मोबाइल ब्याङ्किङ के हो एकछिन है त, मोबाइल ब्याङ्किङ यो तरिका फन्ट पनि मिल्दैन फेरि, ब्याङ्किङ यस्तै लेख्नु पर्यो। हो यो तरिकाले चाहिँ भनेको महत्त्वलाई, त्यो महत्त्वलाई चाहिँ हामीले कसरी चाहिँ प्रयोगमा ल्याएको छौँ भन्ने किसिमले चाहिँ त्यो लेख्न सक्यो। गुनासो व्यवस्थापन प्रणालीमा सुधार ल्याएको छ। जस्तो हामी हेलो सरकारबाट अनलाइन नै गरिन्छ भनेको गुनासो व्यवस्थापन गरिन्छ है, अनि त्यसपछि विद्युतीय सुशासन कायम गर्ने आधारको रूपमा रहेको छ भनेर यो प्रश्नको सोधाइ अनुसारले उत्तर भयो क्या। प्रश्नले चाहिँ जसरी सोध्यो नि, अब यहाँ सूचना प्रविधिको महत्त्व र यो महत्त्वलाई चाहिँ हामीले लाभ, यही महत्त्वलाई चाहिँ उपयोग गर्नको लागि, उपयोग गर्ने क्रममा कसरी चाहिँ हामीले उपयोग गरेका छौँ भनेको हुनाले, प्रयोग गरेका छौँ भनेको हुनाले खास यसको जसरी सोधेको छ त्यसको उत्तर ए हुने, यसरी हुने भयो होइन, यसरी लेख्नु होला भन्छु मैले चाहिँ। अब नेपालमा देखेको चुनौती भनेको छ, चुनौती त हाम्रो त कानुन र संस्थागत संरचना पनि छैन, त्यसपछि आवश्यक पूर्वाधारै छैन होइन। हामी अब सूचना प्रविधि ई गभर्नेन्सको लागि अथवा आइसिटीको लागि हामी कहाँ सबैतिर इन्टरनेटै छैन, त्यसपछि बिजुली छैन, यस्ता पूर्वाधार छैन भन्ने कुराहरू। साइबर अपराध बढिराखेको
संरचना बनाउनु चाहिँ चुनौती होइन र सर, यो नहुनु भन्दा पनि?
संरचना चुनौतीलाई त्यो हिसाबले लेख्नुहुन्छ, संस्थागत संरचना बनाउनु यो समस्या भयो भन्नु चाहिँ कुरा गर्नुभयो। यो योजनाको भाषामा चाहिँ कानुनी व्यवस्था र संस्थागत संरचना बनाउनु हाम्रो चुनौती भयो। आवश्यक सञ्चालन पूर्वाधारको
आवश्यक सञ्चार पूर्वाधारको यथेष्ट व्यवस्था गर्नु चुनौती भयो।
यथेष्ट व्यवस्था गर्नु, अब अहिले योजनाकै भाषा तर यथेष्ट भाषा, यथेष्ट व्यवस्था गर्नु, यथेष्ट यो अब प्रश्नअनुसार यसरी चुनौती लेख्नु भए पनि हुन्छ कुनै ठाउँमा होइन, तर यहाँ चाहिँ यसरी नै भनेको होला, ठिक छ। व्यवस्था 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 गर्नु, अहिलेको भाषामा चाहिँ चुनौती भन्ने यसरी लेखिएको हुन्छ। साइबर अपराध नियन्त्रण गर्नु,
साइबर अपराध नियन्त्रण गर्न व्यवस्थापकीय तथा प्राविधिक क्षमता अभिवृद्धि
गर्नु, व्यवस्थापित प्राविधिक क्षमता चाहिँ विकास
विकास गर्नु।
गर्नु, सचेतना शिक्षाको चाहिँ सचेतना शिक्षा सचेतना तथा शिक्षा प्रदान गर्नु, आइसिटी तथा विज्ञ क्षमताको विकास गर्नु, धेरै छ मिलाउनलाई विकास गर्नु, डिजिटल डिभाइडको चाहिँ हटाउनु र हटाउनु र घटाउनु। ल, यति भइसकेपछि यहाँहरूले चाहिँ अब महँगो इन्टरनेट शुल्क यो किन बुझ्दै नलेख्दा पनि भयो। यसमा चाहिँ यहाँले निष्कर्ष लेख्नुलाई यो हाम्रो 5 नम्बरको यस्तो यसमा चाहिँ निष्कर्ष के भन्नुहुन्छ यहाँहरूले? अब यहाँले पनि लेख्न सक्ने हुनुभयो त, केही फुरेन यहाँहरूको दिमागमा केही फुर्छ भनेर मैले बाँकी छोडेको इन्टेन्सनली।
सर, निष्कर्षमा यस्तो लेख्दा हुन्छ सर, नेपालमा सरकारी कार्यालयमा चाहिँ आइटीको प्रयोगले सेवा प्रवाहमा सुधार हुँदै गएको देखिन्छ। तर यी चुनौतीहरू भएको कारणले चाहिँ चुनौतीहरूलाई चाहिँ घटाउनको लागि घटाउँदै समाधानको विकल्पहरू चाहिँ खोज्नको निमित्त संस्थागत सुधार।
ठिक छ, यहाँहरूले यसरी लेख्नु होला होइन। सार्वजनिक सेवा प्रवाहलाई सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन र मुलुकमा सुशासन कायम गर्न सूचना प्रविधिको क्षेत्रमा देखिएका समस्याहरूलाई हटाउँदै र अब हटाउने नसक्ने घटाउँदै घटाउँदै सबैतिर यसको व्यापक प्रयोग गर्नु पर्दछ मात्र लेख्दा पनि हुन्छ। अलि लामो भयो है, तर यति त चाहिन्छ होला यसमा। प्रभावकारी बनाउन र मुलुकमा सुशासन, मुलुकमा विद्युतीय सुशासन भनौँ है, अझै
विद्युतीय सुशासनभन्दा अलिक बेटर होला।
विद्युतीय, किनकि त्यो विद्युतीय सुशासन कायम गर्न भनेपछि सबै कुरा त्यसले समेट्यो क्या। सूचना प्रविधिको क्षेत्रमा देखिएका समस्याहरूलाई हटाउँदै र घटाउँदै सबैतिर यसको व्यापक प्रयोग गर्नुपर्छ भन्ने यो तरिकाले लेख्नुपर्छ भन्ने मैले यहाँलाई अलिकति यो दिहाको दिमागको पनि अलिकति चल्यो पनि होला। अब यसरी लेख्ने कुराहरू चाहिँ यो ठ्याक्कै जबरजस्ती कण्ठै गरेर लेख्नुपर्छ भन्ने होइन। अब स्थानीय तहको कार्यकारिणी अधिकार भन्ने अस्ति पनि मैले भनेको थिएँ, यो धेरैको मिलेको छ, त्यो अनुसूची 8 र 9 कै कुरा गरेको, यसमा म गइनँ। बरु यसमा अलिकति यो पनि किन मैले निष्कर्ष लेखेँ होला भनेदेखि किन लेखेको थाहा छ नि, एक ढिक्का प्रश्न छ है। मैले एक ढिक्का 5 नम्बरको प्रश्न भएको बेला चाहिँ, यो एक ढिक्का भएको बेला चाहिँ मैले निष्कर्ष लेख्नुलाई भन्छु, तर यसलाई 2 + 2 1 त्यसरी बाँडेको बेला चाहिँ जरुरी छैन भनेको हुन्छ, त्यो एक ढिक्कै भएको हुनाले। र यो प्रश्नको सोधाइ पनि अलिकति है अधिकारबारे लेख्नुहोस् भनेको थियो, अलिकति यस्तोमा लेख्दा हुन्छ। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहलाई स्थानीय सरकारको रूपमा लिँदै स्थानीय कार्यकारिणी अधिकारबारे उल्लेख गरिएको छ। यसको कानुनमा व्यवस्था त भयो, कार्यान्वयन राम्रो नभएको हुनाले कार्यान्वयनमा सबैले ध्यान दिनुपर्छ भन्ने थियो। नागरिक समाज भनेको के हो, यसका प्रमुख विशेषता 2.5 नम्बरको थियो है। 2.5 नम्बरलाई अलिकति लेख्नुपर्ने भएको अलिक 2.5 भन्दा पनि बढी भयो, यहाँ चाहिँ अलिक घटाउनु होला। सरकारभन्दा बाहिर रहेका र कुनै पनि राजनीतिक दलमा संलग्न नभएका तटस्थ रूपमा आवाज उठाउने नागरिकहरूको समूहलाई हामी नागरिक समाज भन्छौँ। यो 2.5 नम्बरमा सोधेको हुनाले अलिकति यो कभरेज गर्नुपर्ने भएर मैले बुलेटमै लेखेँ। नागरिक समाज अन्तर्गत राज्यको गैर नाफामुखी एवं परोपकारी उद्देश्य राखेर कानुन अनुसार जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका संस्था, जसलाई गैर सरकारी संस्था भनिन्छ, र कहीँ कतै दर्ता नभएका संस्था स्वतःस्फूर्त रूपमा अनौपचारिक रूपमा जोडिएका नागरिकहरूको समूह पर्छन्। यहाँ अब उदाहरण दिँदाखेरि गैर सरकारी संस्थाको रूपमा चाहिँ Nepal Red Cross Society, Nepal परिवार नियोजन सङ्घ, अब यस्तै गरेर यहाँ लायन्स क्लबदेखि लगाएर नेपाल जेसिस धेरै नाम दिन सक्नुहुन्छ आदि पर्छन् भने दर्ता नभएका नागरिक समाजको रूपमा विभिन्न अभियानमा जोडिएका नागरिक समूहहरू पर्छन्, जस्तो गोविन्द केसीको अभियान होला, यो भ्रष्टाचार विरुद्धको विभिन्न अभियानहरू जो सञ्चालन भएका हुन्छन्। म डटर लेखेँ, यहाँले के सम्झनुहुन्छ त्यति इक्जामको हलमा त्यही लेख्नु होला है। यो कुरा भयो। त्यसपछि 2.5 अङ्कको लागि पुग्यो होला जस्तो लाग्छ, यसलाई नलेखेर यो मात्र लेख्दा हुन्छ होला जस्तो लाग्छ। अब यो लेख्ने भनेदेखि यो गैर नाफामूलक स्वतःस्फूर्त रूपमा क्रियाशील रहने समूह हो। यसले नागरिकको हकहितका लागि आवाज उठाउँछ। यस्तो समूहमा सामूहिक चाहना र भावना प्रबल हुन्छ भन्यो। यो संस्था राज्यले सञ्चालन गर्ने सेवा सुविधा सर्वसुलभ ढङ्गले प्रवाह गर्नको लागि निगरानी तथा दबाब सृजना गर्न क्रियाशील हुन्छ। यसले राज्यको स्वेच्छाचारिता विरुद्ध आवाज उठाउँछ। यसलाई हामी निगरानी समूह, के अरे वाचडग, निगरानी समूह, वाचडग अथवा पहरेदारको रूपमा चाहिँ लिने गरिन्छ भनेर अलिक लामो भयो जस्तो लाग्छ। यसलाई अलिकति घटाउनु पर्छ होला। कुन चाहिँ हटाइदिउँ, बिचको चाहिँ चाहिँदैन होला है। अब ठिक होला यति गर्दाखेरि। माथिको चाहिँ त्यो उदाहरण लेख्ने भएको हुनाले यसले फरक पर्दैन है। यहाँको नोटमा यति, नोटमा चाहिँ अब यति आउँछ कि अरू लेख्नु परेन। यहाँको त यो उदाहरण लेखेको यसमा चाहिँ यहाँहरूलाई समस्या हुँदैन होला, यसलाई आफ्नो तरिकाले चाहिँ घटाउनु होला। तर खास कुरो यसैमा छ होइन, भनेको नागरिक समाजभित्र चाहिँ दर्ता भएका पनि पर्छन्, दर्ता नभएका पनि पर्छन्। दर्ता भएका भनेको चाहिँ भनेको उदाहरण आएको छ यहाँ, उदाहरण भए त्यो भएर उदाहरण चाहिँ महत्त्वपूर्ण हुन्छ। दर्ता भएका भनेको जिल्ला प्रशासन कार्यालय एनजिओहरू पनि परे र कहीँ दर्ता नभएका विभिन्न अभियानहरू जो हुन्छन्, अहिले दुर्गा प्रसाईको अभियान भन्नुहोस्, तर त्यो अब खराब अभियान हो, अभियान चाहिँ होइन, जो राम्रो उद्देश्य राखेर देशको समग्र चाहिँ हितको लागि भलाइको लागि त्यस्ता अभियानहरू चलाइएको छ भनेदेखि त्यसलाई पनि हामी नागरिक समाजभित्र राख्न सक्छौँ। जस्तो भ्रष्टाचार विरुद्धका विभिन्न अभियानहरू हुन्छन्, यो समाजमा भएका विकृति विरुद्ध, छाउपडी प्रथा विरुद्धको अभियानहरू चलाइएको हुन्छ होइन। यो दाइजोदेखि लगेर विभिन्न सामाजिक कुप्रथा विरुद्ध हटाउनको लागि जो अभियान चलाइएको हुन्छ ती अभियानलाई चाहिँ हामी यो नागरिक समाजभित्र राख्न सक्छौँ। क्लियर हो?
क्लियर छ सर।
ल, अनि नागरिक समाजको विशेषता त भन्नु पऱ्यो नि, यहाँले मिलाउनु भएको छ, म त्यसमा गइनँ। अब नजिरमा अस्ति पनि अलिकति भनेको थिएँ, नजिरमा चाहिँ अझै पनि यहाँहरूको आजको उत्तर त्यति चित्तबुद्धो चाहिँ मैले देखेन। यहाँहरूको अब यस्तै होला, सामान्य कहाँबाट दिमागमा पनि अब यो भर्खरै नासु तयारी गर्ने साथीहरूले अब कहीँ किताबमा राम्रो कुरा भए त्यही कण्ठ गर्ने हो, राम्रो कुरा जे छ त्यही कण्ठ गर्ने त हो नि है। मैले नजिर भनेर लेखेँ, इङ्ग्लिसमा लेख्नु पर्दैन। कुनै मुद्दा वा न्यायिक निरूपणको सिलसिलामा अदालतको जो आदेश हो, निर्णय हो, फैसला हो अथवा प्रतिवादी सिद्धान्त हो, त्यसलाई चाहिँ हामी नजिर भन्छौँ। नेपालको सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्तलाई हामी नजिर भन्छौँ। नम्बर बाँडेको छैन, त्यसो भएको हुनाले यसलाई एउटै उल्लेख दिउँ होला है। यस्तोलाई चाहिँ किन दुईवटा बनाउनु पर्यो, नजिरको रूपमा चाहिँ हामी लिन्छौँ। यो कुरा सिद्धियो। त्यो नजिरलाई कानुनको प्रमुख स्रोत किन मान्ने हो भन्ने प्रश्न सोध्यो होइन। वेटेज पनि यहीँ जस्तो छ कि यसलाई चाहिँ 1 + 4 होला जस्तो लाग्छ, त्यो भएर यसको उत्तर लेख्नु पर्यो। एउटा त के भयो भनेदेखि नजिर भनेको सर्वोच्च न्यायिक निकायबाट प्रतिपादित स्रोत भएकोले होइन, भनेको हाम्रो सर्वोच्च अदालतबाट प्रतिपादित भएको हुनाले न्यायपालिकाको सर्वोच्च निकायले गरेको त्यसै पनि चाहिँ मुख्य स्रोत हो भन्ने कुरा लेख्न सक्नुहुन्छ। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ यो हो, सरकारदेखि भनेको उही प्रधानमन्त्रीदेखि लगेर जनसाधारणहरूले पनि मान्नुपर्छ। नमाने वा पालना गरेनन् भनेदेखि अदालतको अवहेलनामा के हुन्छ त, कारबाही हुन्छ। त्यसो भएको हुनाले त्यो के हो भनेदेखि मुख्य स्रोत मानिन्छ। यति मात्रै होइन, मातहतका सबै अदालतले यसैलाई चाहिँ मार्गदर्शक भन्नु पर्यो, मार्गदर्शक, यसैलाई चाहिँ मार्गदर्शक कताको यो मार्गदर्शक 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 कानुन मानि मार्गदर्शक मानि निर्णय गर्नुपर्छ। तिनवटा एकदम जेन्युन कुरा यो हुन्, बुझ्नुभयो, क्लियर छ होला त न? अब बिगार्नु होला, अरू पनि छन्। अब अर्को चाहिँ प्राकृतिक न्यायको सिद्धान्तलाई यसमा अवलम्बन गरिएको हुन्छ। प्राकृतिक न्यायको सिद्धान्त भनेको चाहिँ त्यसमा अब तिनवटा कुरा हुनुपर्छ, त्यो धेरै चाहिँ जानु पर्दैन होला होइन। भनेको एकतर्फी ढङ्गले एउटाको मात्रै कुरा सुनेर निर्णय गरिएको हुँदैन कि प्राकृतिक न्यायको सिद्धान्तभित्र चाहिँ तिनवटा कुरा हुन्छ होइन। एउटा कुरा के हुन्छ भनेदेखि यो विपक्षीलाई पनि प्रतिवादीलाई पनि उसको सफाइ पेस गर्ने भने दुवै पक्षको कुरा चाहिँ सुनिएको हुन्छ। अनि त्यसपछि निर्णय गर्दाखेरि पनि यो कारण खोलेर निर्णय गरिएको हुन्छ भने यी चाहिँ प्राकृतिक न्यायको सिद्धान्त भित्र पर्ने कुराहरू हुन्। भनेको त्यो जो फैसला भएको हुन्छ त्यो पनि चाहिँ त्यसरी हचुवाको आधारमा गरिएको हुन्न भनेको क्या। त्यसो भएको हुनाले त्यो पनि जसरी हामीले कानुन बनाउँदाखेरि निश्चित विधि प्रक्रिया अवलम्बन गरेका हुन्छौँ, हो त्यस्तै गरेर यो पनि एउटा विधि प्रक्रिया अवलम्बन गरिएर यो नजिर प्रतिपादन भएको हुन्छ। अर्को र महत्त्वपूर्ण कुरा, विधायकी मनसायलाई मध्यनजर राखी कानुनको अपर्याप्तता भनेको सार्वभौम सत्ता त अब जनतामा हुने भयो, जनताका प्रतिनिधि भनेको त खास अब विधायक नै हुन्, विधायक नै भयो, ऐन नै भयो। तर यसमा पनि के हुन्छ भने ऐन चाहिँ अपर्याप्त भएको बेला अथवा अस्पष्ट भएको बेला त्यो ग्याप चाहिँ यसले फुलफिल गर्ने हो। अनि विधायकी मनसायलाई मध्यनजर राखी कानुनको अपर्याप्तता र अस्पष्टता हटाउँदै यो गरिएको निर्णय हो। यो कारणले गर्दा हामीले नजिरलाई के गर्छौँ भनेदेखि, मैले अस्ति भनेको यति धेरै कुरा आएको थिएन होला अस्ति सरस्वती भन्दाखेरि, आज चाहिँ बाँकी कुरा किन अस्ति यो चाहिँ मेरो प्रश्नको चाहिँ उत्तर लेख्ने क्रममा कति वेटेज छ त्यो अनुसारले भार अनुसारले लेख्ने कुरा भयो होइन। टपिकमा पढाउँदाखेरि चाहिँ कन्सेप्ट क्लियर बनाउने कुरा हुन्छ, त्यही भएर यहाँ चाहिँ कन्सेप्ट क्लियर बनाउने भन्दा पनि 5 नम्बरको 4 नम्बर भारमा सोधेको प्रश्नको उत्तर कसरी लेख्ने त बुँदा भन्ने कुरो त्यो चाहिँ सोच्नु पर्यो साथीहरू। यी सोचेर फेरि यहाँले कहीँ देख्नुभएको होला, धेरैले के भन्नुहुन्छ भनेदेखि यो मलाई सोध्नु पनि भएको हुन्छ, कुन किताबबाट पढाउनु हुन्छ, कहाँबाट भएको हुन्छ, त कहीँ भेटिन्न भन्नुहुन्छ। यो कहीँ किताबमा भएका बुँदा, फेसबुकमा भएका बुँदा बनाएर चाहिँ लेखेको होइन, यो चाहिँ सबै सिचुएसन बुझेर त्यसलाई चाहिँ अलिकति यो होला भन्ने किसिमले अब मौलिक ढङ्गले बनाएको हुन्छु मैले है। बरु यति हो कि यो बुँदा मैले लेख्छु, अब लेखिसकेपछि अब हेर्नु होला 1-2 महिनापछि फेरि यहाँहरूले पनि सबैतिर चाहिँ पाउनुहुनेछ। मैले यो पहिलो खरदारको किताबमा पनि त्यही गरेँ, किताब लेखिहालेँ होइन, अनि मेरो किताब निस्केको अलिक छुट सुरुमा निकाल्दै 1-2 महिनापछि त सबैले त्यही फेरि सार्ने भइसकेका रहेछन् होइन। त्यो भएर अहिले जमाना चाहिँ त्यस्तो छ, त्यो भएर अहिले मैले किताब निकालेको छैन। अब खरदारको सन्दर्भमा चाहिँ धेरै निकाल्नु पऱ्यो भने धेरै आइरहेछ सर, कहिले पाउँछु कहिले पाउँछु भनेर। अब मैले यहाँलाई नजिरलाई कानुनको प्रमुख स्रोत मानिनुको कारण यति लेखेँ। यो पनि के भने भनेदेखि मैले यी 1 नम्बर 1 ढिक्का प्रश्न भएको हुनाले यहाँ सबै विधि त पुर्याउन सक्नुहुन्न होला है। यहाँ 5 नम्बर हुने बित्तिकै निष्कर्ष लेख्ने भन्ने होइन, कति सक्नुहुन्छ। मैले लेखेँ सारमा भन्दा सर्वोच्च न्यायिक निकायबाट प्रतिपादन भएको र सबैले मान्नुपर्ने एउटा बाध्यता भएकोले नजिरलाई चाहिँ कानुनको प्रमुख स्रोत मानिन्छ भनेर है। यसरी चाहिँ फेरि मैले भने यो सोधेको हुन्छ थाहा।
सर नजिर, मैले बिचमा रोकेँ।
हजुर,
नजिर जत्तिकै बाध्य के अरे, नजिर चाहिँ विधायन जत्तिकै बाध्यकारी हुन्छ कि के छ सर? विधायन र नजिर बिचको?
फेरि एउटा कुरा मैले भने यहाँलाई अस्ति पनि भने, नजिर र विधायनको दुईटाको चाहिँ लडाइँ पऱ्यो भनेदेखि चाहिँ दुईटामा चाहिँ तुलना गर्न पऱ्यो भनेदेखि चाहिँ कुन शक्तिशाली हुन्छ?
विधायन स्वत शक्तिशाली भइहाल्यो नि।
विधायन।
हो, विधायन चाहिँ योभन्दा अझै शक्तिशाली हो। विधायन किन सबभन्दा शक्तिशाली हुन्छ भन्ने प्रश्न पनि त्यो मैले त हिजो त मेरो क्लास भयो कि हिजो पनि गरेँ मैले, हिजो त भएन न।
हिजो पनि भयो होला, तर खै हिजो लिएन क्लास।
मैले पनि क्लास लिइनँ, अस्ति पनि खासै राम्रोसँग लिइनँ कि मैले, त्यही भएर ध्यानै भएन होला।
मैले त्यहाँ चाहिँ विधायन र नजिरको कुरा भयो भनेदेखि विधायन शक्तिशाली हो होइन, किन शक्तिशाली भन्ने चाहिँ त्यो पनि सोधिराखेको छ। तर अब विधायन त भइहाल्यो एउटा शक्तिशाली, अर्को शक्तिशाली के हो भनेदेखि नजिर हो। यहाँ चाहिँ कानुनमा के सोध्यो भन्ने प्रश्नमा चाहिँ विधानको कुरा छोडेको छैन। अब नजिर पनि एउटा शक्तिशाली स्रोत त हो, नजिरलाई किन शक्तिशाली स्रोत मानिन्छ कारण लेख्नुहोस् भनेपछि त अब यसमा हामीले अरू कुरा जोड्नु भएन। अब यति हो कि विधायनको पनि मनसायलाई चाहिँ मनसायको आधारमा यो सिद्धान्त प्रतिपादन गरिन्छ भन्ने कुरा भएपछि त्यो विधानको कुरा पनि अलिकति जोडियो। केही छ यहाँले यसमा अरू थप्न खोजेका कुराहरू?
सर, यो नजिर भनेको चाहिँ सर,
हजुर,
यो अब अदालतले गर्ने फैसला, निर्णय, आदेश, यसको समग्र रूप नै रूपलाई चाहिँ नजिर भने हो सर।
कस्तो?
यो अदालतले फैसला गर्ने आदेश, निर्णय त्यो हुन्छ नि, यसको समग्र कुरालाई चाहिँ नजिर भने हो सर।
सबै अदालतले गर्ने सबै आदेश नजिर हुँदैनन् होइन। अदालतले कतिपय विषयहरूमा चाहिँ कानुनमा प्रष्ट नभएका कुराहरू, अस्पष्ट भएका कुराहरूमा है यो गर्नु भन्ने एउटा नजिरको रूपमा चाहिँ स्थापित गरेको हुन्छ। अब यहाँ के भन्ने म यति बुझ्नु पऱ्यो कि अदालतले चाहिँ यो नजिरको रूपमा प्रतिपादन गरेका जो फैसलाहरू छन् होइन, महत्त्वपूर्ण फैसलाहरू भन्ने बुझ्नु न, त्यसलाई हामी कानुनको किन प्रमुख स्रोत मान्छौँ भन्ने सन्दर्भमा प्रश्न सोधेको थियो। यसमा यहाँहरूको पनि अझ एक दुईवटा केही थप बुँदा छन् कि यसो छ भनेदेखि भ्यालु एड गर्नु भनेर मैले सोधेको, कसैको केही छ त? यो त पहिले पनि सोधिसकेको क्वेसन हो होइन। यो चाहिँ यहाँहरूले पढेका उत्तरहरूमा केही बुँदा त थियो होला, धेरै बुँदा थिएन होला होइन। केही यहाँहरूको पढेकै केही बुँदा छ भनेदेखि हेरौँ न, चेक गरौँ न, ठिक छ कि छैन भन्ने कुरा त्यो पनि जाँचौँ न।
सर, यो कानुनमा भएका चाहिँ अपर्याप्तहरूलाई पूर्णता दिन्छ भन्ने लेख्न मिल्छ कि
यहाँ चाहिँ त्यति दिनेभन्दा मैले हेर्नु त कति मिठो तरिकाले कति जोडेर बनाएँ, विधायकी मनसायलाई मध्यनजर गरी है। उसले हेर्ने त फेरि विधायकी नै हो। यो विधायकले चाहिँ जनताका प्रतिले के भन्न खोजेका थिए त्यो कानुनको अपर्याप्तता र अस्पष्टता हटाउँदै गरेको निर्णय भनेर लेख्ने अन्तिम बुँदा, यसले त्यो बुँदा खायो। तपाईँले भनेको कुरा ठिक छ, तर त्यो कुरालाई अलिकति मैले अरू धेरैतिर जोडेर लेखिसकेको हुनाले त्यो परेन जस्तो लाग्छ। अरू केही बुँदा?
छैन भनेदेखि यहाँले यही कण्ठ गर्नु होला, कण्ठ गरी पनि सक्नुभयो होला। अब होइन, अझै बाँकी छ भने एकचोटि हेरेर कण्ठ गर्नु होला। साथीहरू धेरै छिटो त भएको छैन नि?
छैन सर, ठिक छ।
ठिक छ। यो त पेजमा हेर्ने साथीहरूलाई बरु छिटो लागेको होला। किन पनि छिटो लाग्यो भने यो त हामीले पढिसकेका छौँ।
सर, सर, त्यहाँ एउटा बुँदा अर्को थप्नु न सर, त्यहाँ प्रतिवादी सिद्धान्त त खोजमूलक र अनुसन्धानमूलक हुन्छ नि त धेरै न, अनि कानुनको समसामयिक व्याख्या गर्छ, अनि तत्कालीन आवश्यकतालाई चाहिँ पुरा गर्छ। त्यसो भए
तत्कालीन आवश्यकता पुरा गर्ने भएको हुनाले शक्तिशाली हुँदैन है। यहाँहरूले के बुझ्नु होला भनेदेखि आवश्यकता पुरा गर्नको लागि भएको कुराको कारणले गर्दा त्यो शक्तिशाली हुने सबैले मान्नुपर्ने आधार हुँदैन। बरु कुरो के हो भनेदेखि सबैले मान्नुपर्ने जो एउटा बाध्यात्मक अवस्था छ नि, त्यो कारणले गर्दा शक्तिशाली भएको, सबैले यसलाई चाहिँ अदालतले त्यसै अनुसारले अब कानुन नबनेपछि पनि सर्वोच्चको फैसलालाई मानेर अरू अदालतहरूले निर्णय गर्नुपर्ने भएको त्यो शक्तिशाली हो होइन।
कानुन
अनि अपर्याप्त अस्पष्ट हटाउँदै पनि यो फेरि विधायकी मनसायलाई यसले ध्यान दिने भएको हुनाले यो शक्तिशाली भएको हो, यो विधायकपछि शक्तिशाली हो भनेको यसको अर्थ चाहिँ यहाँनिर। अनि आवश्यकता पुरा गर्नको लागि पुरा गर्ने भएको हुनाले शक्तिशाली भनेको त्यो चाहिँ खास बुँदा भएन। अरू यहाँहरू के एकछिनमा यहाँहरू लेखेर अनि कसरी भएन भन्नुहोस् है त। यहाँ कोही किताबमा यस्तै थियो के हो आवश्यकता?
कुनै कुनै बेला पढिया सर, क्लासमै, फिजिकल क्लासमै पढिया सर।
यस्तो छ, यो प्रमुख स्रोत मान्नुको कारण भनेर रहेछ कि प्रश्नले, त्यही भएर
अनि
हेर्नु त यस
विशेषता भनेका मिल्ने रहेछ,
अनि अर्को
त्यो
फाइदा आवश्यकता विशेषता भनेका मिल्ने रहेछ बरु होइन।
कानुनको विशेषता
अरू भन्नु त एक दुईवटा अझै अरू केही छ भनेदेखि
अनि प्रतिपादित सिद्धान्त लामो अध्ययन र खोजमूलक हुने भएकाले,
लामो
अनुसन्धानमूलक र खोजमूलक हुने भएकाले
न्यायलाई एकरूपता भन्न मिल्छ कि मिल्दैन?
हजुर
न्यायलाई एकरूपता।
एकरूपताबाट त्यो यो यस्तो यहाँले के बुझ्नु भनेदेखि बरु खोजमूलक भन्ने कुराहरू मैले यहाँ भने नि प्राकृतिक न्यायिक सिद्धान्त अवलम्बन गर्ने, यो पनि विस्तृत खोजमूलक भन्ने मिल्छ, बरु खोजमा आधारित हुन्छ भनेर खोजमूलक
समस्या कानुन कानुनको समसामयिक व्याख्या गर्न सकिने समथिङ।
त्यो कारणले गर्दा पनि मिलेन है। यहाँहरू कहीँ त्यो छ भने त्यो बुँदा पनि हटाउनु होला, विस्तृत खोजमूलक हुन्छ। यो चाहिँ राम्रो भन्नुभयो, कसले भन्नुभएको थियो भने खोजमूलक भनेको के हो भनेदेखि यसको धेरै पक्ष विश्लेषण गरिएको हुन्छ भन्ने कुराहरू आयो होइन।
सर।
तर यहाँले म फेरि पनि भने यो यहाँहरू त अब अलिकति यो पनि अब सचेत नागरिक हुनुहुन्छ, यो शक्तिशाली मान्नुको कारण भनेको हुनाले यहीसँग लिङ्क गर्नु पर्यो कि लेख्न पायौँ भन्दैमा चाहिँ त्यो 8-10वटा बुँदा धेरै बनाएर हुने होइन। खास चाहिँ शक्तिशाली किन मान्ने त? एउटा भने मैले यो त सबभन्दा माथिल्लो अदालतबाट गरिएको सिद्धान्त हो, यो सबैले मान्नै पर्छ, सरकारले पनि मान्नुपर्छ, जनताले पनि मान्नुपर्छ, त्यो भएर शक्तिशाली छ, नत्र त यसले डन्डा चलाइहाल्छ भनेको। अनि यही मार्गदर्शकको यसैको आधारमा अब उच्च अदालतले, जिल्ला अदालतले, सर्वोच्चले पनि यो नकारेसम्म अरू बेन्चहरूले यसैको आधारमा चाहिँ त्यसले फैसला गर्नुपर्छ है। अनि त्यस्तै विधायकी मनसालाई पनि यसले ध्यान दिएको हुन्छ भन्ने तरिकाले चाहिँ लेखेको। अब मलाई लाग्छ यहाँहरू क्लियर हुनुहुन्छ है। मैले अर्को यहाँ चाहिँ यो सजिलो भएको हुनाले यो भनेन, यो हामी भोलि पाठ पढ्ने भएको हुनाले यसको चाहिँ म त्यही पाठमा जाउँला। समावेशीकरण नीतिको सन्दर्भमा यहाँहरूले समावेशीकरणको यो फाइदा बेफाइदाको सन्दर्भमा मैले OWNERSHIP यसको सूत्रबाट चाहिँ यहाँले कसरी व्याख्या गर्ने भन्ने कुरा त्यहाँ सिकाउँला। आज म त्यतातिर समय अलिक यहीँ अभ्यास गरौँला भन्ने सोचेको थिएँ, तर टाइम धेरै नभएको हुनाले त्यता गइनँ। विद्युतीय शासन भन्नाले के बुझिन्छ, यो किन आवश्यक छ भन्ने यो सबैले मिलाउनु भयो, यसमा म जान आवश्यक ठानिनँ है। यो पनि 5 नम्बर भएको हुनाले मैले 5 नम्बर एक ढिक्का भएको ठाउँमा चाहिँ छोटो भए पनि निष्कर्ष लेख्ने गरेको छु, तर 5लाई पनि ब्रेकडाउन गरेको ठाउँमा मैले चाहिँ निष्कर्ष लेख्ने गरेको छैन। नेपालले सङ्घीय शासन प्रणाली किन अवलम्बन गर्यो, प्रमुख कारणहरूको बारेमा चर्चा गर्दै यस प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर हामीले अस्ति पनि छलफल गरेको क्वेसन हो, आज गर्नु परेन। तर पेजमा जोडिएका साथीहरूलाई अलिक गाह्रो लाग्ला, किन भनेदेखि किन चाहिँ गाह्रो लाग्ला भनेदेखि यहाँहरू मलाई लाग्छ यो प्रश्नको उत्तर चाहिँ मैले चाहिँ यो सेयर भएको देख्छु कहिलेकाहीँ होइन, केही हाम्रो चाहिँ यो लेख्ने साथीहरूले पनि यो मैले भन्छु नि बरु सेयरै नगरे हुन्थ्यो होइन, कन्फिडेन्स नभएका कुराहरूमा अलि अन्धाधुन्द सङ्घीयताको विशेषता भनेको छ, अनि लेख्नुभएको हुन्छ धर्मनिरपेक्ष राष्ट्र भएको छ भनेर, अनि लेख्नुभएको हुन्छ सङ्घीयताको विशेषता भनेको चाहिँ यो सङ्घ प्रदेश र स्थानीयताको अधिकार चाहिँ यो अधिकार चाहिँ उल्लेख गरिएको संविधानमा भनेर। त्यो सङ्घीयता भन्ने बित्तिकै के हो भनेदेखि कम्तीमा दुई तहको सरकार हुने र सबैका अधिकार चाहिँ संविधानमै लेखियो भनेदेखि मात्रै त्यो सङ्घीयता हो। त्यसो भएको हुनाले संविधानमै अधिकार लेखियो भनेको त्यो सङ्घीयताको विशेषता हुँदैनन् होइन। यहाँ चाहिँ नेपालको सङ्घीय प्रणालीको विशेषता भनेर सोध्ने भएको हुनाले मलाई लाग्छ यहाँ भित्रका त साथीहरूले अस्ति पनि गरेको हुनाले मिलाउनु भएको छ होला। तीन तहको हाम्रो राज्यको संरचना भएको हाम्रो सङ्घीय प्रणाली हो। हाम्रो चाहिँ यो कोअपरेटिभ फेडरलिजम हो। हाम्रो चाहिँ यो विभिन्न जति तह भए तापनि सङ्घ शक्तिशाली भएको सङ्घीयता हो। हामीले अधिकार चाहिँ सबैलाई बराबर किसिमले अधिकार बाँडेका छौँ, त्यसलाई हामी सिमेट्रिकल डिभिजन भन्छौँ, सिमेट्रिकल डिभिजन हो। हामीले अब यो सङ्घीयता अवलम्बन गर्ने क्रममा यसका तिनटै आयाम, राजनैतिक, प्रशासनिक, वित्तीय सबै आयामलाई हामीले आत्मसात गरेका छौँ। अनि त्यस्तै गरेर विवाद समाधान गर्नको लागि हाम्रो सर्वोच्च अदालतमा संवैधानिक इजलासको व्यवस्था छ। अनि यो संविधान संशोधन गर्दाखेरि फेरि प्रदेशको मामिला जोडेका विषयहरूमा प्रदेशको सहमति लिनुपर्ने अलिक कठोर व्यवस्था छ। यो तरिकाले नेपालको सङ्घीय प्रणालीका मुख्य विशेषता यी हुन्। यी कुरालाई यहाँहरूले मुख्य जोड दिएर लेख्नुपर्ने थियो। मलाई लाग्छ यहाँ धेरै साथीहरूले यी कुरालाई ध्यान नदिएर सामान्यकै एकदम झिनामसिना कुरा भन्ने हाम्रो पहिले पहिले एकचोटि थियो, उही झिनामसिना कुरा चाहिँ लेखेर यहाँहरूले मुख्य कुराहरू छुट्याउनु भएको छ, त्यो गर्न पाइँदैन है। ठिक छ, यसमा अब मलाई लाग्छ यहाँहरू क्लियरै हुनुहुन्छ। सङ्घीयताको हालसम्मको कार्यान्वयन अवस्था भन्ने यो पनि हामी अस्ति पनि गऱ्यौँ, भइ नै हाल्यो। अभिलेख व्यवस्थापनको त यो त के भन्नुपर्छ जान्नु परेन। अर्को चाहिँ यहाँहरूको धेरैको चाहिँ मलाई लाग्छ अस्ति क्लास लिएका साथीहरूले बिगार्नु भएको छैन, तर केही चाहिँ नयाँ साथीहरूको लागि सायद पेजमा भएको साथीहरूले यो जान्नुभएको छैन होला। बजेट कार्यान्वयनको प्रक्रियामा देखेका समस्या भनेको हुन्छ, यहाँहरू फेरि उही तर्जुमाका समस्यामा लेख्नुहुन्छ, मूल्याङ्कनमा लेख्नुहुन्छ है। यहाँहरूले के बुझ्नु पर्यो भनेदेखि बजेट चक्र भन्ने पहिले क्लियरसँग बुझेको हुनुपर्छ। बजेट चक्र, बजेट चक्र, बजेट चक्र भन्ने बुझेको हुनु पर्यो। त्यो भित्र चाहिँ एउटा तर्जुमा आउँछ, अर्को स्वीकृति आउँछ है। यहाँहरू कसैले 7-8 चरण बनाउनु भएको हुन्छ, कहाँबाट यी लेख्ने साथीहरू पनि त्यस्तो लेख्दै रहेछन् भन्ने लाग्छ कहिलेकाहीँ। कार्यान्वयन र अनुगमन, मूल्याङ्कन, यी चारवटा चरण हुन्छन् है, चारवटा चरण हुन्छन्। र यी चारवटा मध्ये चाहिँ कार्यान्वयनको चरण कुरा गर्यो। कार्यान्वयन भनेको यहाँले बुझ्नुहुन्छ। अब साउन कति गतेदेखि कुरा गरेको, 1 देखि
एक
असार मसान्त
असार 31, 32 31 मसान्त।
हो। यो साउन 1 गतेदेखि असार मसान्तसम्म हाम्रो बजेट कार्यान्वयन गर्दाखेरि के समस्या भयो भन्ने कुराहरू हो, त्यो कुरा चाहिँ यहाँ केन्द्रित भएर लेख्नु पर्थ्यो। यसमा चाहिँ समस्या एउटा त के भयो भनेदेखि हाम्रो अहिले पनि अख्तियारी र कार्यक्रम चाहिँ समयमा उही जेठ 15 गते संसदमा बजेट पेश गर्ने, असार मसान्तभित्रै पारितै भएपछि पनि फेरि कार्यान्वयन गर्ने ठाउँमा चाहिँ समयमा नपुग्ने अझ यो पनि समस्या छ होइन। अब त एलएमबिआइएस भएको हुनाले अब धेरै हदसम्म त समस्या समाधान भएको छ। अर्को हाम्रो सबभन्दा ठुलो समस्या के हो भनेदेखि वार्षिक क्यालेन्डर त बनाउँछौँ हामी, तर खर्च गर्दाखेरि अन्तिममा फेरि असारको महिना मात्रै खर्च गर्ने के उही के भन्छ त्यसलाई असारे विकास चाहिँ गर्ने प्रवृत्ति होइन, त्यो प्रवृत्ति चाहिँ हाम्रो कार्यान्वयनमा ठुलो समस्या हो। अर्को चाहिँ यो सम्भाव्यता अध्ययन डिजाइन नगरेर हचोको आधारमा यो जो छानिएका योजना छन् कार्यान्वयन गर्दाखेरि त्यो भेटिँदैनन्, त्यसै चाहिँ हामी डिपिआरआई नगरेर योजना तयार गर्ने भएको हुनाले त्यो हराउँछन् भन्ने कुराहरू। अर्को चाहिँ यो पैसा चाहिँ है अर्थले बजेटमा पास गर्दाखेरि पनि मन्त्रालयको नाममा कति अबन्ड राखेको हुन्छ, ती मन्त्रालय बाँड्दै नबार्ने लास्टमा चाहिँ त्यो व्यथिति गर्ने चलन। र राजस्व चाहिँ पछिल्लो समय भनेअनुसार नउठ्दाखेरि यो कार्यान्वयन गर्न सक्ने अवस्था छैन। कहिले भन्छ नि प्रदेशले हामीलाई पैसा दिएन, स्थानीय तहले दिएन, आयोजन दिएन भन्छ नि, त कहाँबाट दियो त सरकारले पनि। अब है सरकारको ढुकुटीमै पैसा नभएपछि त अब कसरी कार्यान्वयन हुन्छ र होइन। दाताले पनि चाहिँ अब पैसा दिँदिनन्, राजस्व कम उठ्छ, राजस्व कम उठेपछि त हामी चाहेर पनि दिन सक्दैनौँ, हो हाम्रो राजस्वमा समस्या हो। अर्को समन्वयको कारणले गर्दा है एउटा सडक बनाउनु पर्ने हुन्छ, सडक बनाउनको लागि त्यो विद्युतको पनि फेरि अब सहमति लिनु पर्यो है, अनि त्यस्तै गरेर यो वनको है वनको सहमति चाहियो। विभिन्न निकाय बिच चाहिँ यो समन्वय गर्दा गर्दै आर्थिक वर्ष सकिन पुग्छ। र यस तरिकाले मैले यो पनि सायद एक ढिक्का प्रश्न भएको हुनाले है एक ढिक्का प्रश्न मेरो जानिहाल्नुपर्छ। मुलुकमा सुशासन कायम गर्न र समृद्धि हासिल गर्न बजेट कार्यान्वयनमा रहेका समस्याहरू समाधान गर्दै जानुपर्छ भनेर एक ढिक्का प्रश्न भएको हुनाले एक ढिक्का प्रश्नको लागि यसरी निष्कर्ष लेख्नु भने फेरि मैले यहाँहरूलाई भने कसैले चाहिँ गजल सजल लेख्नु हुँदो रहेछ, that is not necessary.
जिन्सी श्रेष्ठ प्रणाली अन्तर्गत नेपालका सरकारी निकायमा प्रयोगमा रहेका मुख्य मुख्य फारमहरूबारे संक्षेपमा चर्चा गर्नुहोस् भनेको चाहिँ यसलाई अलिक फरक तरिकाले लेख्न सक्नुहुन्छ। तर यो धेरै साथीहरूले चाहिँ नेपालमा विक्रमसम्म 2020 माघ 1 गतेदेखि लागू भएको नयाँ श्रेष्ठ प्रणालीको पूरकको रूपमा जिन्सी श्रेष्ठ प्रणालीमा 21वटा फारमहरू प्रयोग हुन्छन्। अब त यहाँहरूको बुकमा सच्चे होलान् कि कतिले 18वटा छन् भन्नुहुन्थ्यो, 401देखि 418 चाहिँ हो। तर संशोधन भएर अब के भएको छ त, मलाई यो लाग्छ यसमा पनि कोही कन्फ्युजनमा हुनुहुन्न होला। अब 21वटा फारम भन्ने त
छैन।
छैन सर, क्लियर छ एकदम।
हो, 18वटा फारम 401देखि 18सम्म, सुरुमा चाहिँ 18वटै थिए, तर पछि 3टामा चाहिँ यो थप भएको हुनाले जम्मा 21वटा मलेवा फारम छन्। यी फारमहरू सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहका सरकारी निकायमा लागू भएका छन्। यी मुख्य मुख्य फारमहरूबारे संक्षिप्त रूपमा चर्चा गर्नुहोस् भनेको थियो। मैले यसको ठ्याक्कै उत्तर लेखेको होइन यो है, यसलाई यहाँहरूले अस्ति पनि जो परीक्षामा सोधेको थियो राम्रोसँग लेखेको हुनाले म त्यतातिर धेरै गइनँ, मैले मात्रै जनाउनलाई गरेको। यसरी भन्दा पनि यहाँहरूले चाहिँ यसलाई चाहिँ आफै लेख्नलाई यसलाई कुनै 3 महिना छ मुख्य मुख्य यसलाई अस्ति यसलाई अघिल्लो हप्ताको परीक्षामा गरे अनुसार आफैले अभ्यास गर्नुलाई यहाँले राम्रो गर्नुभएको थियो। त्यो भएर मैले यति राम्रो गरेको ठाउँमा किन फेरि म जान्ने भएर अर्को कण्ठ गराउनु भनेर यो नलेखेको। मैले मात्रै फार्मको बारे केही साथी झुक्किने भएको हुनाले लेख्नलाई मात्रै हो। नेपालको निजामती सेवामा जनशक्ति व्यवस्थापन देखिएका समस्या र समाधानको उपायहरू, यो पनि सजिलो क्वेसन छ। जनशक्ति व्यवस्थापन भनेको मैले अघि पनि भनेको थिएँ यहाँहरूलाई, सायद जनशक्ति व्यवस्थापन भनेको मैले एदुमे व्यवस्थापन भन्छु, ADUM है, एदुमको व्यवस्थापन भनेको एक्विजिसन प्राप्तिको कुरा लेख्नुपर्छ केही एउटा कुरा, यो विकासको कुरा लेख्नुपर्छ, र यो यु भनेको उपयोगको कुरा लेख्नुपर्छ, उपयोगको कुरा लेख्नुपर्छ, र त्यसपछि यो सम्भारको कुरा लेख्नुपर्छ। सबैबाट एक एकवटा बुँदा मात्रै लेख्दाखेरि पनि हुन्छ, अथवा कर्मचारी चाहिँ नियुक्ति भएदेखि लगेर अवकाश हुने बेलासम्मको चाहिँ तिनीहरूलाई चाहिँ व्यवस्थित परिचालन गर्ने यसमा सम्बन्धित कुराहरू लेखेको भए पनि हुन्छ। यो लेख्नुहुन्छ। समाधान उपाय के छ भन्ने कुराहरू आइ नै हाल्यो। अब नेपालमा सार्वजनिक सेवा प्रवाहमा देखिएको समस्या लेख्दै भएर 10 नम्बरको थियो, पहिले पनि मैले सोधेको हो होइन, यहाँहरूले जान्नुभएकै छ, यसमा पनि धेरै जानु पर्दैन होला। 10 बजेर 9 मिनट भएको छ, अलिक छिटै सकौँला भनेको आज पनि लामै गएछ। मलाई लाग्छ यहाँहरू सबै यो सेट यो कसरी यसरी नै लेख्नु भएको थियो त, जाँच दिएका साथीहरूले अघि त देखिहाल्यौँ, केही साथीहरूको चाहिँ केही साथीहरूले अन्धाधुन्द अब एउटा सोधेको अर्को लेख्ने, लेखेको पनि अलिकति ढङ्ग नपुर्याएर लेख्ने गर्नुभएको थियो। यो सबै यति उत्कृष्ट ढङ्गले त परीक्षार्थीले लेख्न सक्दैनन् होइन, त्यो स्वाभाविक हो। परीक्षा हलमा गएर मैले लेख्दाखेरि पनि सबै लेख्न नसकौँला, तर पनि मूलभूत रूपमा मैले जो कुरा भनेको छु त्यो कुरो चाहिँ समावेश हुनु पर्यो। यहाँहरूको धेरै सुधार पनि भएको छ, यो इक्जाम दिँदै जाने, फिडब्याक दिँदै जाने, र खासमा मैले यहाँहरूलाई अझ जो नोट दिएको छु त्यो नोट यहाँहरूले हेर्नुभयो भनेदेखि त मलाई लाग्छ अझै यहाँहरूको परीक्षा हुन आज त भर्खरै 2 गते भयो, 13 गते भनेपछि 40 दिन जति छ होइन, 40-42 दिन छ। यो समयलाई यहाँहरूले एकदम राम्रोसँग प्रयोग गर्नुभयो भनेदेखि चाहिँ यहाँहरू पास गर्नुहुन्छ, पास गर्ने सम्भावना धेरै छ। मैले फेरि पनि भन्छु, यो लेखनसिपको तयारी गर्नको लागि यहाँहरू अब धेरै चाहिँ हुन त यो अब जुम क्लासमा छु, अनलाइन क्लासमा छु, अनलाइनमा क्लास भएको हुनाले अब फेरि यो सामाजिक सञ्जालै नचलाएर भने कहाँबाट हेर्नुहुन्छ, यो आइडी साइडी पनि त्यसैबाट आउने हो। तर अब यहाँहरू क्लासको लागि चाहिँ जुम आइडी पासवर्ड आउँदाखेरि त हेर्ने हो। यो धेरै चाहिँ यो फेसबुकको पछि भुल्ने, सामाजिक सञ्जालतिर भुल्ने काम चाहिँ सकेसम्म चाहिँ नगर्नु होला। बढी चाहिँ यहाँहरूले यो लेख्ने क्या है, कापीमा लेख्ने अभ्यास गर्ने गर्नु होला है। भएको थिएँ। ए प्रज्वलजीले के भन्नुभयो भनेदेखि सर दुई कतिसम्म छ विगतदेखि ठिक छ। यहाँले के भन्नुभयो, पहिलो चाहिँ पहिलो पेपर पनि जोडिने भएको हुनाले चाहिँ यहाँहरूले त्यो गर्न सक्नु भएन। तर अब त पहिलो पेपर नजोडिने भएको हुनाले पहिलो पेपरमा जस्ट पास भए पनि अब पढ्न सक्नुभयो भनेदेखि यहाँले धेरै गर्न सक्नुहुन्छ। धेरै साथीहरूले यो बुक चाहिँ यसपटक नासुको बुक चाहिँ आउँदैन होइन, खरिदारको बुक थर्ड पेपरको पोहोर साल पछि नै निकालेको। मैले पब्लिकेसनमा अब एकचोटि के रहेछ भोलि भोलि एकचोटि अब सल्लाह गर्छ, भोलि एकचोटि बसेर हामी छलफल गर्छौँ, निकाल्ने ननिकाल्ने भनेर केही कुराहरू मिल्दैन कि यो हाम्रो आफ्नै फेरि टर्म्स एन्ड कन्डिसन हुन्छन्। मलाई फेरि अरू जस्तो गरेर किताब निकालिहालौँ, बजारमा पठाइहालौँ, बेचिहालौँ भन्ने छैन। खास गरी मैले किताब लेख्नको लागि भन्दा पनि यहाँहरूलाई अब कि सहजीकरण नगर्नु पर्थ्यो, सहजीकरण गरिसकेपछि अलिक पुरै चाहिँ है त्यो विषयवस्तुमा पर्फेक्ट बनाउनको लागि सामग्री दिउँ भन्ने किसिमले यहाँहरूको लागि मात्रै भनेर तयारी गरेका यी कुराहरू हुन् होइन। त्यही भएर बुकै निकाल्ने फेरि यो अर्को व्यवसाय गरिहाल्ने भन्ने होइन। तत्काल यहाँहरूको लागि भनेर तयार गरेको हुनाले यहाँहरूले पाउनुहुन्छ। म ती केही कुराहरू, केही कमन कुरा सबैलाई सेयर पनि गरेको हुन्छु। तर खरिदारको थर्डको चाहिँ बुक छ, फेरि आउन पनि सक्ला है। ल, नजिरलाई कानुनको स्रोत मानिनुको कारण भनेर केही सुरक्षा चाहिँ भर्खरै जोडिनु भयो, कति चर्चा गरेर यहाँहरूको समेत कुरा सुनेर त्यसमा अलिकति यहाँहरूको बिग्रेको धेरै हुनाले डिस्कसन पनि गऱ्यौँ। अब अहिले चाहिँ आएर अगाडि छ यो, अघि मैले भनेको छु, उत्तर पनि यहाँले पाउनुहुन्छ, त्यो हेर्नुलाई पनि। ए मैले एकछिन अब 13 मिनट गएछ, 2 मिनट जति पेजमा भएका कोही साथीहरूको केही छ कि एकचोटि हेरेँ त सरले हाम्रो हेर्दै हेरिदिनु न भनेर यहाँ कमेन्ट गर्नुभयो, एकचोटि हेरेँ है त मैले पेजमा। साथीहरू एकै मिनट है त, यहाँहरूको के गर्नुहोस् भनेदेखि यहाँहरू पनि केही छ भने कमेन्ट गर्नुहोस्। मैले पेजमा भएका साथीहरूको केही भएपछि हेर्छु। पेजबाट हेर्नेको पनि चेक गर्नुहुन्छ सर के भन्नुभएको, एकचोटि मेरो पनि चन्दनी के हेर्ने भन्नुभएको, यहाँ कमेन्ट हेर्ने भन्नुभयो कि सर्वोच्च न्यायिक निकाय भनेको होला है। दिव्य थापाले म हेरेर पनि लेख्न सक्दिनँ भन्नुभएको छ। अब लेख्नुपर्छ है केही कुरामा चाहिँ यहाँहरूले, अब कम्पिटिसन हो, कम्पिटिसनमा चाहिँ अब केही कुरो त लेख्नु पऱ्यो, लेख्दै नलेखेर पास होइन, अब जसले लेख्छ त्यो पास हुन्छ। ए कपी होला भन्नुभएको छ। उत्प्रेरणा र मनोबलको कुरा गर्नुपर्छ, हामी अब 5-7 दिनमा त्यसमा गइ नै हाल्छौँ है। यहाँले अब अहिले त्यसमा कन्फ्युजन भएर फेरि एउटा मैले भनौँला अलिक कन्फ्युजन होला। अब हामी त्यसमा एक हप्ता जति म चाहिँ जान्छु। हामी यो सेक्सन बीको पनि अलिक मध्यमा पुगेको छ, कोर्स चाहिँ टपिक अनुसारले मैले केही उनी गरेको छु। ल मलाई लाग्छ यहाँहरूको अब केही समस्या छैन होला। ल छुट्टिन्छु, भोलि थर्ड पेपरको गर्छौँ हामी आइतबारको दिनमा, यहाँहरूले पठाउनु होला, यहाँहरूले जति उत्तर पठाउनु भएको छ। अभिषेकजीले खरिदारको दोस्रो पत्र म्याथ बाहेक यति हो कि नासुको सबै कोर्स पढ्नुभयो भनेदेखि खरिदारको लगभग सबै कोर्स दुईटै पेपर पढ्दाखेरि सेकेन्ड र थर्ड पढ्दाखेरि केही केही टपिकहरू अलिकति खरिदारकोमा चाहिँ केही टपिकहरू अलिकति हल्का त्यही 5-7% बढी होला र म्याथ छुट्टै हो, नत्र कभर हुन्छ है। यहाँहरू खरिदार पनि जाँच दिनेले अहिले नै खरिदारतिर नलाग्नुहोस्, पहिले नासुमै परीक्षा सक्नुहोस्, नासुमै पास भएपछि ठिकै छ, जे भए पनि एउटा माथिल्लो तह हो होइन। नभएपछि पछि चाहिँ यहाँहरूले नासुको परीक्षा सिद्धिएपछि खरिदारकोतिर जोड्दा पनि हुन्छ, त्यहाँहरूले समस्या हुँदैन, यहाँले गर्न सकिहाल्नुहुन्छ। त्यही कपीको कुरा गर्नुभयो होला, कपी पनि मैले यहाँहरूलाई यस्तो हुन्छ क्या, यहाँले सधैँ पठाएर म पुरै हप्तामा सातै दिन कपी चेक गरेर सातै दिन कपी चेक गरेर बस्न त सक्दैन, भ्याउँदिनँ। मैले यो दिन चाहिँ पठाउनु भनेको हुन्छु है। आज जस्तो शनिबार थियो होइन, शनिबार बराबर छुट्टी थियो, छुट्टी भएको कुरा मैले यहाँहरूलाई चाहिँ आज शनिबार चाहिँ यहाँले केही छ भने लेखेर पठाउनु, म हेरिदिन्छु भनेको थिएँ। आज पठाएको भएपछि मैले यहाँहरू नियमित क्लास लिएका मात्रै होइन, नलिएका साथीहरूको पनि हेरिदिन्थेँ नि त है। केही साथीले पठाउनु भएको छ, मैले आज नहेरेको भए पनि त्यो डाउनलोड गरेर राखेको छु, फेरि पठाइदिन्छु त्यो चाहिँ हेरेर। तर सधैँभरि चाहिँ मैले फेरि टाइम त्यतातिर नदिने भएको हुनाले भोलि पठाउनु भयो, पर्सि पठाउनु भयो है, पठाउनु भनेको बेला नपठाए अरू बेला पठाउनु भयो भनेदेखि त हुँदैन, किनकि यो चेक गर्नलाई फेरि यो पेन चाहियो, सबै चाहियो नि, फेरि एक्सपी पेन चाहियो, त्यो सबै सधैँ साथमा हुँदैन। यो हेर्दा हेर्दै दिउँसोको बेला पनि चेक गर्न मिल्दैन, त्यसो भएको हुनाले गाह्रो भएको। यहाँले मैले जब यो पठाउनु भनेको हुन्छु त्यो अनुसारले पठाउनु भयो भनेदेखि चाहिँ सकिन्छ। ल आजको लागि छुट्यौँ, केही छ त अरू? सीताजीलाई मैले त्यो पछि भनौँला भने है, अहिले म त्यो विषयमा प्रवेश गर्न चाहिनँ। कोशीका साथीहरूले भन्नुभएको छ, कोशीको चाहिँ यहाँले उत्तर लेखेर पठाउनु होला।
कोसीको चाहिँ म इन्डिभिजुअल नै फिडब्याक दिन्छु। र त्यो फिडब्याक चाहिँ ग्रुपमा चाहिँ टाइम मिलाउँला है, त्यो कुन दिन टाइम फेरि कताको टाइम काट्ने हो भन्ने हुन्छ, नत्र टाइम चाहिँ यहाँले देख्नुभएको छ पुरै प्याक नै हुन्छ होइन। त्यो टाइम चाहिँ कुनै बेला निकाल्नुपर्छ। ल आजको लागि यति नै, गुड नाइट। ल भोलि फेरि बिहान पनि छ है। ल बाँकी कुरा हामी भोलि गरौँला थर्ड पेपरको फिडब्याक सहित। केही छ भनेदेखि यहाँहरूले राख्नु होला। ल आजको लागि सायद होस्ट नै मै रहेछु जस्तो लाग्छ। यहाँहरूले केही कन्फ्युजन भयो भनेदेखि यो व्यवस्थापकीय कुरा हो भनेदेखि चाहिँ मसँग सोधेर हुन्न, त्यो संस्थामा चाहिँ नम्बर त्यहाँ छ होला सोध्नु होला। पढाइका कुरा हो भनेदेखि मसँग सोध्नु होला है। र यति भन्दै म छुट्टिन्छु। Good night.